व्यक्तिगत लडाईँका क्षेत्रहरू तपाईँले किन अगमबानी गर्नु सक्नुहुन्न र पाउनुहुन्न भन्ने कुरामा के न के लडाईँ तपाईँको जीवनमा छ, फाइट छ, त्यो बारेमा कुरा गर्छु म। यो अगमबानी बोल्न मेरो खातिर परमेश्वरको इच्छा हो भन्ने निश्चय नभएको। एउटा अगमबानी बोल्ने परमेश्वरको इच्छा सायद मेरोमा छैन होला, परमेश्वरले मलाई अगमवक्ता बनाउनुहुन्न होला, अगमबानी बनाउनु, अगमवक्ता अगमवादीले बनाउनुहुन्न होला भन्ने कतिपल्ट तपाईँलाई शङ्काहरू लाग्न सक्छ। यो तपाईँको व्यक्तिगत लडाईँको क्षेत्रहरू हो। म अपवित्र छु, म अनक्लिन छु, मलाई परमेश्वरले अगमवादीले अगमवक्ता बनाउनुहुन्न होला भन्ने तपाईँलाई डाउटहरू लाग्छ। तर फेरि पहिलो कोरिन्थी 14:31 भन्छ त्यो तपाईँहरूलाई तिमीहरू सबैले पालै पालोसँग अगमबानी बोल्न सक्छ। हालेलुया। तपाईँले के सोच्नुहुन्छ, परमेश्वरले के जवाब दिनुहुन्छ? पहिलो कोरिन्थी 12:31 पढिदिनु, 14:31 पढ्नुहोस् त कसैले। पहिलो कोरिन्थी 14:31 भन्छ,
यसरी लेखिएको छ यसमा 14:31मा,
तिमीहरू सबैले पालैसँग अगमबानी।
तिमीहरू सबैले पालैसँग अगमबानी बोल्ने सक्छौ र यसरी नै सबैले सिक्न सक्छौ अनि सबैले उत्साह पाउन सक्छन्।
हालेलुया। ल तपाईँले भन्नुहुन्छ मेरो यो काम होइन, म अगमवादी हुन सक्दिनँ, म अगमवक्ता हुन सक्दिनँ, मेरो यो काम होइन, प्रभुले मलाई यसरी चुनेको होइन भन्नुहुन्छ। यो तपाईँको मामला हो, यो तपाईँको मामला हो, तपाईँको डिस्टर्बेन्स हो, यो तपाईँको के हो, प्रब्लम्स हो यो। तर तपाईँलाई नै परमेश्वरले चाहिँ भन्नुहुन्छ तिमीहरू सबैले पालै पालोसँग अगमबानी बोल। हालेलुया। भनेको मतलब यो कसलाई भनेको? तपाईँहरूलाई भनेको, यो तपाईँ र मलाई भनेको परमेश्वरले। अगाडि आउनेहरू पछाडि भाग्यौँ कि क्या, फेरि हरास छ, कोही भागेको छ यहाँ, खै एकजना छैन। हालेलुया। बाइबलले भन्छ तपाईँहरूलाई तपाईँले पालै पालो अगमबानी गर्नु। यो बहिनीले भनेको होइन, यो बाइबलले भन्दछ। गर्दाखेरि तपाईँहरू अगमवादी अगमवक्ता बन्नु सक्नुहुन्छ। हालेलुया। यो पोस्ट तपाईँका लागि, यो पोस्ट मेरो लागि परमेश्वरले दिनुभएको। खोज्या छैन त्यति मात्रै हो, जिएको छैन त्यति मात्रै हो। जिउनु पर्छ तपाईँ त्यही तरिकाले। म सक्छु भन्ने अनुभव गर्दिनँ। व्यक्तिगत लडाइँ तपाईँको, म सक्छु, म अगमवक्ता हुँदिनँ होला हौ, म अगमवादी हुँदिनँ होला, लायकको छैन। तपाईँ सक्नुहुन्छ भने परमेश्वरको वचनले भन्छ। हालेलुया। अब धेरै पदहरू बताउन सक्दिनँ म तपाईँलाई। म योग्यको अनुभव गर्दिनँ। धेरैबाट तपाईँले म योग्यको हुन सक्दिनँ होला। सुन्नुहोस् है, धेरैबाट तपाईँको जीवनमा नि तपाईँले म कहिले पनि सायद म राम्रो भइसक्दिनँ होला जिन्दगीमा, कोही बेला त्यस्तो लाग्छ तपाईँलाई, रिग्रेट। तपाईँलाई धेरैपल्ट के हुन्छ, दोधार, खै म राम्रो हुन चाहन्छु, हुँदै हुँदैन, राम्रो हुन चाहन्छु म, हुँदै हुँदैन, राम्रो हुनु भन्छु, हुँदै हुँदैन। धेरैपल्ट त्यस्तो हुन्छ कि हुँदैन हौ? हुन्छ कि हुँदैन? हुन्छ नि, हुन्छ। 15मा राम्रो, 16मा फेरि पापमा गिर्यो, 17मा फेरि राम्रो, फेरि 18मा पापमा गिर्यो। हुन्छ कतिपल्ट मान्छेको जीवनमा। तर तपाईँकोमा दृढ सङ्कल्प नभएर हो त्यो चाहिँ। गुड बाई पापलाई, गुड बाई, म तँलाई सधैँभरिको लागि गुड बाई गर्छु भनेर भन्नुहोस् त। 15मा पनि राम्रो, 16मा पनि राम्रो, 17मा राम्रो, 18मा पनि राम्रो। हालेलुया। गुड बाई, हामी गुड बाई गर्नु सक्छौँ। मैले टक्कै अब 26 वर्ष भयो यस्तो छोडेको। दार्जिलिङमा चाहिँ चिरिप भन्छ, के भन्छ? नेपालमा के भन्छ, मलेसियामा के भन्छ थाहा छैन, के भन्छ? चिरिप छोडेको मैले 26 वर्ष भयो, छोडेँ त ल। हालेलुया। तपाईँले पनि छोड्नुभयो हो कि होइन? डाउट छ, पुरा पुरा हो भनेन। There is something black in dal, दाल में कुछ काला है। मैले यस्तो छोडेको, तास छोडेको 26 वर्ष भयो। हालेलुया। टक्क 40 वर्ष भयो। अब यस्तो त लाउँदिन नै थियो, मलाई थाहा छैन। जाइतै पाउँछ नि फेरि यस्तो चाहिँ।
2013 मा फर्स्ट टाइम अमेरिका गएँ, जुत्ताको पालिस सकेको थियो एउटा दोकानमा गएँ भित्र, मेरो पाला दामी जुत्ताको पालिस भेटाएँ। मेरो पाला पास्टरमा पर पनि के किन्दै थियो, मेरो पाला जुत्ताको पालिस मागेँ, त्यो मान्छेले पनि जुत्ताको पालिस मलाई दियो। अब पास्टर के किन्नु भएको भने पर पास्टर मलाई जुत्ताको पालिस नि, के को जुत्ताको पालिस? खैनी भयो त, खैनीको बट्टा पो रहेछ। के राम्रो राम्रो पाएको फेरि अमेरिकामा चाहिँ खैनीको बट्टा पनि हेर्दै खाउ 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 समात्नु जस्तो हाँस्यो त्यो मान्छे पनि। अब मैले कहाँ सु पालिस त देखिनँ नि, हाम्रो इन्डिया र नेपालमा पर्ने सु पालिस सेम। फेरि एउटा जग्गाबाट आउँदै थिएँ म थाइल्यान्डको एउटा जग्गामा, मलाई एउटा ब्याग चाहिएको थियो, एउटा सामान किन्नुको लागि, केटाकेटीलाई मिठाई किनेर ब्याग चाहिएको थियो। मेरो पालामा गएँ, ब्याग मजाको ब्याग पाएँ, निकै गह्रो, कुनै के जति के फ्री, एकदम मेरो फ्लाइट छुट्नै आँटेको थियो। निकै पैसा तिर्नु पऱ्यो मैले, त्यत्रो महँगो ब्याग अब किन्नै पऱ्यो। मसँग अलिक थाइल्यान्डको भ्याट पैसा थियो, जे होस् किनेँ। अनि गरौँ न गरौँ छ त्यो ब्याग त, गरौँ न गरौँ छ त्यो ब्याग। त्यो थाइल्यान्डको मान्छे फेरि हतपत चाहिँ अङ्ग्रेजी त्यति राम्रो नबोल्ने रहेछ। मेरो पाला अब भेटायो ब्याग, त्यो भित्रको के छ फ्रीमा छ भनेर लेखेको छ। मेरो पाला बाहिर यसो हेरेको त आएर ब्याग सामान लगाउँ भनेको त त्यो भित्र त ठुलो खालको रम पो रहेछ। म त छक्कै परेँ, अब मैले त ब्याग किनेको, यो भित्र त रम छ। खासमा चाहिँ त्यो रम किन्दाखेरि ब्याग चाहिँ फ्रीमा पाएको रहेछ, मैले नबुझेको रहेछ। गएँ कुद्दै दोकानमा, excuse me sorry please apology me pardon me, why मैले त एक्चुली के ब्याग किनेको रम किनेको होइन, तिमीले पो कुरा बुझेन रहेछौ, मैले पनि राम्रो भन्नु जानिनँ कि क्या, उसले पनि इङ्ग्लिस बुझेन। अन्त प्लिज फर्काइदिउ ल, म त पास्टर मान्छे हो, म त खाँदिनँ। धन्य अन्डरस्ट्यान्डिङ गरेर फर्काइदिएँ। हालेलुया। कतिले भन्दै हुनुहुन्छ होला दाजुभाइले म भए त, कतिले त लुकेर थुक पनि निल्दैछ, त्यसै भनेको है ल, होइन कतिले त निल्यो होला नि त। प्रियहरू, गुड बाई गरेको मैले, गुड बाई गरेको 26 वर्षको चिरिपलाई। अब म चेन स्मोकर पनि थिएँ प्रियहरू, म डरलाग्दो दुई दुईवटा त्यति बेला बेडी र दुई दुईवटा त्यति बेला सिगरेट एकैचोटि सल्काउने मान्छे हो। 26 वर्षमा गुड बाई गरेको। हालेलुया। सकिन्छ प्रियहरू, गुड बाई गर्नु सकिन्छ। हालेलुया। हामी सक्छौँ गुड बाई गर्नु। वरदानको कुरा छ, ओ माथिको कुरा छ पाउनु पर्ने, त्यसलाई गुड बाई गर्नु सक्छौँ नि हामी त्यो संसारिक कुरा। वरदानको कुरा तपाईँलाई चाहिन्छ, शक्ति अगमबानीको कुराहरू। किन बेकाममा त्यो पोर्नोग्राफी जस्तो कि लाग्दो पिक्चरतिर किन आँखा गइबस्ने, किन बेकाममा? छि, गुड बाई त्यसलाई, मलाई वरदान चाहियो। हालेलुया। मलाई वरदान चाहियो, छि त्यस्तो नाति कुरा। हालेलुया। हेभेनली कुराहरू हामी खोज्न सक्छौँ, त्यो संसारको घिनलाग्दो कुराहरू गुड बाई, हामी गुड बाई गर्न सक्छौँ, हामी सक्छौँ। मैले भने धेरैजना प्रस्टिट्युटहरू अहिले पास्टोरियामा भएको छ, 3जना दिदीबहिनीहरू रुँदै गएको छ मेरो जीवनबाट। इभन म यङ यङ हुँदाखेरि म जब यङ थिएँ, मेरो श्रीमती प्रभुमा आउनु भएको थिएन सिक्किममा। त्यो समयमा प्रियहरू शैतानको आक्रमण, डरलाग्दो आक्रमण। म जब यङ 22-23 वर्षको थिएँ, माइत मेरो श्रीमती सिक्किम जानुभएको थियो। त्यति बेला मेरो एकजना गाउँकै एकजना बहिनी, अति नै सुन्दरी बहिनी, क्लास 9 पढ्दै गर्ने बहिनी, रात 8 बजी आएको थियो मेरो घरमा। मेरो मम्मी त बितिसक्नु भएको, पापा बाहिर कहीँ जानुभएको थियो, मेरो सानो भाइ घरमा हुनुहुन्थ्यो, राति आउनुभएको थियो। अनि मैले दरवाजा खोलेको थिएँ, किन आयो राति? म आज तपाईँसँग बस्नु आएको, मेरोमा बस्नु आएको, धेरै टाढोबाट म आज तपाईँसँग सुत्न चाहन्छु, म तपाईँसँग बस्न चाहन्छु। कन्या केटी, प्लिज बहिनी, के तिमीले के विचार लिएर आयो मेरो जीवन? मलाई तिमीलाई थाहा छैन म क्रिस्चियन, म चर्च जान्छु भनेर। मैले उसलाई कराएको छु राति। राति नै उसलाई म पठाउनु सोचेँ, तर मैले प्रियहरू किन निकै टाढोबाट आएको, 2-3 किलोमिटर। अनि मैले बहिनी भने, बहिनी तिमीलाई आज रात म घरबाट धकेलेर निकाल्नु सक्थेँ, तर म गर्दिनँ। तिमी मेरो ओछ्यानमा मेरो रुममा गएर तिमी सुत, तर I'm sorry, म तिमीसँग सुत्न सक्दिनँ, म मेरो भाइसँग सुतेको छु त्यो राति। मेरो भाइ चाहिँ त्यति बेला 6मा पढ्दै थियो, now is a pastor. अनि मेरो भाइ चाहिँ पास्टर भएको छ। हालेलुया। उसले हेरेको छ दादालाई, मेरो दादा कस्तो भनेर। कोही पनि क्रिस्चियन थिएन, कोही थिएन त्यति बेला, पापा थिएन, मम्मी थिएन, श्रीमती टाढो, भाइ सानै थियो। भाइलाई त 4-5वटा चक्लेटले पनि म बोलाउन सक्थेँ, दादाले गल्ती गरे नभन ल भनेर।
प्रेयर त्यो पनि लज्जित भएर भोलि बिहान गएको छ, म जिन्दगीमा कहिले यस्तो रङ काम गर्दिनँ, अब दाजु मैले ठुलो गल्ती गरेँ, लज्जित। हालेलुया, गुड बाई गर्न सक्छौँ हामी। के को अहिले नाम मात्रै युसुफ राखेर हुन्छ? How many Yusuf you here? कतिजना हुनुहुन्छ यहाँ युसुफ नाम भन्नुहोस् त? कोही हुनुहुन्छ युसुफ? कोही हुनुहुन्छ? हात उठाउनुहोस्। युसुफ नभएको राम्रै पनि भयो। अहिले नाम युसुफ राखेर हुन्छ? युसुफ त भागेको थियो, किन? पापबाट भागेको थियो युसुफ त। हालेलुया। प्रेयर त्यो छोरी लज्जित भयो, पछाडि बिहा गरेर गयो। She respect me, highly respect me. Pray. जब जब हामी दान प्रदानको कुरा खोजी गर्दै जान्छौँ, शक्तिको कुरा हो शैतानले ल्याइदिन्छ अगाडि, शक्तिले खोजी गर्दैछ, यसलाई म यहाँबाट गिराउँछु, यसले वरदान माग्दैछ, यहाँबाट यसलाई म गिराउँछु। तपाईँले यहाँ आउनु कतिलाई कम्ती गाह्रो परेको हो? हो केले भन्नुहोस् त? यो कन्फरेन्समा आउनु नदिनु कम्ती शैतानले रोल खेलेको छ, यो तपाईँलाई नै थाहा छ। तर फाइदा भयो कि भएन? आएको भयो कि भएन? भयो। छोराहरू, भाइहरू, नानीहरू, छोरीहरू आउनु सक्छ तपाईँको जीवनमा पनि। प्लिज मसँग एक रात जाउँ, मसँग जाउँ दुई रात। त्यो तपाईँले कस्तो भन्नुहुन्छ त्यति बेला? लगभग 4 वर्ष अगाडि कोलामपुरमा तल एउटा चर्चमा एउटा भाइ डरलाग्दो छुटकारा पायो। फिलिपिनो केटी राखेको रहेछ त्यो केटाले, फिलिपिन्सको केटी, उता बुहारी छ फेरि, फिलिपिनो केटी राखेको रहेछ। प्रकट भयो त्यहाँ, राल सिँगान भयो, पुरा के के निस्क्यो निस्क्यो उसको नाकमुखबाट, ऊ पत्तरी भयो। फाइनली उता फिलिपिनो केटीसँग बस्दो रहेछ हाम्रो चर्चको एउटा भाइ त। छुट्टी 3 दिनमा। हालेलुया, गुड बाई, गुड बाई। अब मैले छोडेँ फिलिपिनो केटी, छोडेँ म फिलिपिनो केटी छोडेँ। प्रियहरू, लास्टमा परमेश्वरलाई धन्यवाद, अहिले तिनी शक्तिशाली एउटा व्यक्ति भयो अनि अहिले पुलपिटबाट ऊ प्रचार गर्ने भएको छ। हालेलुया, वरदानहरूले भर्यो प्रियहरू। अहिले म तपाईँलाई भन्न सक्छु, म योग्यको अनुभव गर्दिनँ, जहिले तपाईँलाई त्यस्तो लाग्न सक्छ। मैले भन्न खोजेको, यस्तो संसारमा कुनै पनि पाप छैन जो ख्रिस्ट यीशुले चङ्गाइ गर्नु सक्नुहुन्न। ख्रिस्ट यीशुको नाउँमा निको नहुने, ख्रिस्ट यीशुको नाउँमा क्षमा नहुने संसारमा कुनै पनि त्यस्तो पाप छैन। हालेलुया। ख्रिस्ट यीशु सम्पूर्ण पापका लागि, ख्रिस्ट यीशुको सम्पूर्ण, ख्रिस्टको रगतले सबै पापहरू क्षमा हुन्छ। हालेलुया। पहिलो 8, पहिलो 7 लेख्छ, यदि कसैले पाप अधर्म गरेको छ र मतिर आउँछ, उसले पाप अधर्म क्षमा माग्छ र पश्चाताप गर्छ भने उसको पापको क्षमा गर्छु। हालेलुया। फेरि हामी आबल हुनु, हामी योग्य हुन सक्छौँ, हामी राइचियसनेस हुन सक्छौँ, हामी धार्मिक गनिन सक्छौँ, हामी होली हुन सक्छौँ, हामी पवित्र बन्न सक्छौँ। र नै ख्रिस्ट येशू क्रुसमा टाङ्नु भएको ख्रिस्टको रगतले जघन्य डरलाग्दो पापहरू क्षमा हुन्छ अनि हामी होली बन्न सक्छौँ। हालेलुया। तपाईँले आफूलाई रिग्रेट नगर्नु, तपाईँले आफूलाई छि नभन्नु, तपाईँ अगमवक्ता अगमवादिनी बन्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। आफूलाई छि नभन्नु। तपाईँ great great prophet, great great apostle, great great pastor, great great अगमवादी तपाईँ बन्नु सक्नुहुन्छ कि परमेश्वरले तपाईँ र मलाई यसको निम्ति चुन्नु भएको हो। हालेलुया। र यशायाले भन्दछ एक 18 पदमा, तिम्रो सिन्दुरे रङको पापहरू म हिउँ जस्तो बनाउँछु, गाढा रङको पापहरू म सेतो बनाउँछु। हालेलुया। मेरो पापै क्षमा भएको छैन, म त यस्तो त्यस्तो गिल्टी रिग्रेट शैतानबाट आउँदछ। तर रिपिट चाहिँ नगर्नु, तपाईँले पाप चाहिँ रिपिट चाहिँ नगर्नु। Once close close. र नै मैले 2013 को नाइटमा एक जग्गा मैले राति मसँग प्रभु डरलाग्दो तरिकाले आउनु भएपछि मैले एउटा सम्झौता गर्नु कर लाग्यो प्रभुलाई, प्रभु यदि मैले कुनै यस्तो पाप गरेँ भने त्यति नै बेला मार्नुहोस् भनेको छु मैले उहाँलाई, त्यति नै बेला, राइट the moment, भोलि होइन नि पर्सि होइन। कुरा बुझ्नुभयो? कुनै मैले पाप अगर गर्दैछु भने बाइबलले नदिएको नगर्नेको पाप मैले गर्दैछु, बोल्दैछु, हेर्दैछु, सुन्दैछु, खाँदैछु, केही गर्दैछु भने मैले प्रभुलाई यसो भनेको छु, राइट the moment मलाई मार्नुहोस् भनेको छु मैले सिग्नेचर गरेको छु बाइबलमा। हालेलुया। त्यति डरलाग्दो एग्रिमेन्ट मेरो र उहाँको भएको छ। म पापबाट भाग्छु भाग्छु, स्वर्गदूत मेरो साथमा छ। हालेलुया। तपाईँ कमिट गर्नुहोस् त पवित्र बन्ने, प्रभुले तपाईँलाई कमिट तपाईँलाई बनाउनुहुन्छ। जब वरदानले भरिनुहुन्छ तब मान्छेले तपाईँलाई फेस गर्न सक्दैन। धेरैपल्ट पापी मान्छेहरू आएर काल हुन्छ अनि परमेश्वरको राज्यमा आउँछ। हालेलुया। शैतानले तँ योग्यको छैनस्, तँ अगमबानी बोल्न सक्दैनस्, तँ अगमवादी बन्न सक्दैनस्, तँ पास्टर बन्न सक्दैनस्, त्यो बाइबल सिक्छस् भन्नु सक्दैनस्। यो शैतानले भन्छ। परमेश्वरले भन्नुहुन्छ सक्छस्, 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 सक्छस्। हालेलुया। तपाईँ सक्नुहुन्छ प्रिय। तपाईँ र मेरो लागि, म तपाईँ र म जस्तोको लागि प्रभु आउनुभयो संसार। अलिअलि उत्साह मिल्दैछ कि डान्स गरौँ, दाल खाऊ भात खाऊ, त्यो त राति 11 बजे रातिबाट। ल, परमेश्वरले तपाईँलाई योग्य तुल्याउनु भएको छ। बाइबलले धेरै जग्गा भन्छ प्रिय। खिन्न र नकारात्मक अनुभव गर्नु। धेरैपल्ट खिन्न र नकारात्मक अनुभव तपाईँको जीवनमा हुन्छ प्रियहरू। तपाईँले कहिले पनि खिन्न र नकारात्मक अनुभव नगर्नु तपाईँले आफ्नो जीवनमा प्रियहरू। परमेश्वरले तपाईँको पाप क्षमा गरेको छ, तपाईँ राम्रो बन्नु सक्नुहुन्छ, तपाईँलाई परमेश्वरले अद्भुत तरिकाले चलाउन सक्नुहुन्छ। सायद पढ्नु भएको छैन होला संसारमा, एकाडेमिक शिक्षाहरू छैन होला। Let it be prayer, let it be. मैले त मेरो त गाउँमा सहरमा मसँग कतिजना काम गर्ने व्यक्तिहरू त कतिजना त अनपढ, सिग्नेचर गर्नु नसक्ने छ प्रियहरू। त्यही सिग्नेचर गर्न नसक्ने पास्टरलाई चाहिँ मैले हिजो भने 40 मिनटसम्म दारी जुङ्गा भएको बाघले चाटी बसेको, खानु सकेन त कहिले। हालेलुया। तपाईँकोमा शिक्षा नहोस्, एकाडेमिक शिक्षा नहोस्, सिग्नेचर गर्नु नसकोस्, तर प्रभुले जब तपाईँलाई चलाउनुहुन्छ नि छोरी, महामा ठुलो ठुलो मान्छेहरू तपाईँको पछि कुद्छन् फेरि। हालेलुया। तपाईँलाई स्यालुट गर्छ त्यति बेला तपाईँ शक्तिमा हिँड्नुभयो। त्यही कारण परमेश्वरले बाइबलमा पढेको भन्दा बढी मात्रामा नपढेको मान्छेलाई प्रयोग गर्नुभयो। डाक्टर लुका मात्रै सायद धेरै पढेको मान्छे थियो। रेस कृषकहरू, सिकर्मीहरू थाहा छ, माछावालाहरू, जालाहरू थियो कि थिएन? हालेलुया। तपाईँ निराश नहोस्, म पढेको छुइनँ, मेरोमा शिक्षा छैन, बाइबल कलेज जानु पाएको छैन, मेरोमा बेसी अध्ययन छैन। डेली कुनै न कुनै किताब, कुनै कुनै राम्रो बुक, राम्रो राम्रो पुस्तक पढ्ने, राम्रो राम्रो व्यक्तिसँग, प्रभुको दाससँग मेन्टरिङ रहने, उनीहरू सिकिरहने, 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 सिकिरहने तपाईँले मान्छे बनाउनुहोस्। लिनल्यान्ड स्ट्रम भन्ने एकजना प्रभुको महान दास हुनुहुन्छ, जसले प्रार्थना गर्दाखेरि प्रेयरहरू पानी रोकिन्छ, पानी पर्छ। लिनल्यान्ड स्ट्रम भन्ने व्यक्ति त्यस्तो लाग्दो डरलाग्दो हिलिङ मिनिस्ट्री गर्ने मान्छे। 3 छक पार्नुहुन्छ उहाँले प्रार्थना गरेपछि, प्रकृतिहरू उसको कन्ट्रोलमा हुन्छ। लिनल्यान्ड स्ट्रमले प्रार्थना गर्दाखेरि क्लाइमेटहरूले मान्दछ लिनल्यान्ड स्ट्रमको कुरा प्रार्थना गर्दा। हालेलुया, हालेलुया। बाइबलमा कसले प्रार्थना गर्दाखेरि घाम टक्क अडेको थियो? हजुर, हजुर। हालेलुया, हालेलुया। प्रियहरू, क्लाइमेटले पनि, प्रकृतिहरूले पनि हाम्रो कुरा मान्छ कोही बेला जब हामी प्रार्थना गर्छौँ। अनि लिनल्यान्ड स्ट्रमलाई एक दिन एउटा मान्छे भेट्न आउनु भएको थियो टाढोबाट। लिनल्यान्ड स्ट्रमलाई भेट्न आएको थियो एउटा सानो एउटा केटो, 13-14 वर्षको केटो। अनि यति शक्तिशाली हो नि त लिनल्यान्ड स्ट्रम त, दार्जिलिङमा पनि आउनुभएको थियो धेरै अगाडि। त्यो सानो केटा आयो, लिनल्यान्ड स्ट्रम धेरै अग्लै। अनि त्यो सानो केटा चाहिँ लिनल्यान्ड स्ट्रमको मुनिपट्टि टाङ मुनि गएर टाङ मुनि बसिरह्यो। लिनल्यान्ड स्ट्रमले हटाउनु खोज्यो त्यो केटालाई, किन त्यो टाङ मुनि बस्छस्? मान्दै मानेन लिनल्यान्ड स्ट्रमको अगाडि त्यो सानो केटा। अनि सानो केटाले भन्दछ, तपाईँ जस्तो महादासको टाङ मुनि म बसिरहन चाहन्छु। हालेलुया, हालेलुया। फेरि जबरजस्ती खोज्छ, हुँदैन, तपाईँको टाङ मुनि म बसिरहन चाहन्छु। कति घन्टासम्म लिनल्यान्ड स्ट्रम चाहिँ बसिराखेको, टाङ मुनि बसेको बसेकै। तृष्णा हो त्यो केटाको। हालेलुया। उसकोमा भएको अभिषेक सरोस्, उसकोमा भएको एनोइन्टिङ सरोस्, उसकोमा भएको वरदानहरू सरोस् भनेर चाहिँ लिनल्यान्ड स्ट्रमको टाङ मुनि बसेको हो त्यो मान्छे। हाम्रोमा त्यस्तो तृष्णा छ? छ? नेपाल जाँदाखेरि आदरणीय पास्टर रोबर्ट कार्थकज्यूसँग म 1 घन्टा समय बिताउँछु। मेरो कहिले जानुभएको छ तपाईँ यहाँबाट नेपाल जानुभएको छ? नेभर बी जानुभएको छैन। नेपालमा प्रसिद्ध पास्टर बाबु, आदरणीय सम्माननीय पास्टर बाबु नेपालमा हुनुहुन्छ प्रियहरू। वरिष्ठ पास्टर महोदयहरू नेपालमा हुनुहुन्छ, जसले इतिहासहरू कोर्नु भएको छ प्रियहरू नेपालमा। अति नै आदरणीय पास्टरहरू नेपालमा हुनुहुन्छ। कोही कोही बेला तपाईँहरू यहाँबाट जानुभयो ती पास्टरहरूसँग म 1 घन्टा 2 घन्टा समय बिताउँछु, छुट्टी लिएर जानुहोस् त। Hallelujah. Never. Please, please, please तपाईँको मोटिभहरू, तपाईँको थटहरू चेन्ज गर्नुपर्छ तपाईँले। हालेलुया। अगमवक्ता, अगमवादीहरू, प्रभुको महान दास हुनेहरूले पिछा गरिबस्नुपर्छ प्रियहरू, पिछा गरिबस्नुपर्छ। तृष्णा प्रियहरू, खिन्न अनुभव नगर्नु तपाईँले, म सक्दिनँ, मलाई प्रभुले चलाउनु, तपाईँहरू मलाई चलाउनु भएन भने कसले चलाउँछ? प्रभुले हामीलाई नै चलाउनुहुन्छ, तपाईँहरू मलाई नै चलाउनुहुन्छ उहाँले।
हालेलुया, हालेलुया। सबैको अगाडि म बोल्नु सक्दिनँ, सबैको अगाडि म बोल्नु सक्दिनँ, डर क्या डर। एमसी गर्नु सक्दिनँ, वचन बोल्नु सक्दिनँ, कटेज मिटिङमा बोल्नु सक्दिनँ, आमा सेवामा बोल्नु सक्दिनँ। मलाई त एमसी नदियोस् है, चर्चमा पनि पछाडि लुक्छ प्रार्थनाको दिन्छ भनेर, भेटीको प्रार्थना दिन्छ भनेर डराइराखेको के भएको? यहाँ एमसीले भन्दा गरेको होस् न, यहाँ भेटीको प्रार्थनाको लागि भन्दा म गर्छु अङ्कल भन्ने होस् न। हालेलुया। हौ, त्यस्तोलाई चाहिँ प्रभुले चलाउनुहुन्छ। भेटीको प्रार्थना दिन्छ भने लुकिराख्यो, सक्दिनँ। मैले त सुरुमा प्रार्थना गर्दाखेरि नुनको खामा बनाउँछु भनेर मैले त प्रार्थना गरेँ, अब पछाडि सिकेँ त अन्त। हालेलुया। छोरी चेलीहरू सक्दिनँ नभन्नु, छोराहरू सक्दिनँ नभन्नु। परमेश्वरले तपाईँलाई नै अगमवक्ता बनाउनुहुन्छ, तपाईँलाई नै अगमवादी बनाउनुहुन्छ। मानिसको मुख कसले बनायो? के परमप्रभुले नै होइन र? प्रस्थान 4:10-12, यर्मिया 1:5-9। व्यक्तिगत लडाइँको क्षेत्रहरू, म बोल्नु सक्दिनँ, मान्छेको अगाडि म बोल्नु सक्दिनँ भनेर भन्दछ। तर बाइबलले भन्दछ प्रस्थान 4:10-12 पदमा मान्छेको बोली कसले बनायो भनेर भन्दछ प्रस्थानमा। यर्मियाको 1:5-9 पदमा भन्दछ मान्छेको बोली कसले बनायो, तिम्रो मुख कसले बनायो, मैले बनाएको होइन त, बोल। हालेलुया, हालेलुया। दिदीबहिनीसँग साथी साथी डिस्कस गर्दा, दाजुभाइसँग डिस्कस गर्दा, फलाना ढिस्कासँग लडाइँ पर्दा त चल्छ त मुख, चल्छ कि चल्दैन हौ? चल्छ त। ल, बुढासँग लडाइँ पर्दा, बुढीसँग लडाइँ पर्दा त यो ओठ डरलाग्दो चल्छ त। अनि परमेश्वरको लागि पनि, प्रभुको कामको लागि पनि, प्रभु मेरो ओठ चल्छ, मलाई प्रयोग गर्नुहोस् हामी भन्न सक्छौँ। हालेलुया। कोही हुनुहुन्छ यहाँ बुढासँग झगडा गर्दाखेरि my dear husband भन्दै भन्दै लडाइँ गरेको कोही छ? My dear wife, पहिला अलिक मलाई रिस उठेको छ तर पनि I love you भनेर भन्ने कोही छ? पहिला पहिला डरलाग्दो ओठ चल्छ, मुख चल्छ। प्रियहरू, हामी परमेश्वरको कामको लागि हाम्रो ओठ चल्न सक्छ, हाम्रो मुखहरू परमप्रभुले बनाउनु, मुखहरूबाट उहाँले आफ्नो अगमबानी निकाल्न सक्नुहुन्छ। प्रियहरू, व्यक्तिगत लडाइँका क्षेत्रहरू अझै म भन्दैछु, इच्छा छैन, मलाई अहम बोल्ने इच्छा छैन, मलाई अगमवादी अगमवक्ता हुने इच्छा छैन। परमेश्वरको वचनले हामीलाई उत्कट इच्छा गर्ने अर्थ दिन्छ। पहिलो कोरिन्थी 14:9, 14:1 अनि 39 पदमा। अझै व्यक्तिगत लडाइँका क्षेत्रहरू, पवित्र आत्माको फल प्राप्त गर्नु उत्तम हुन्छ। फललाई तपाईँ लक्ष्य बनाउनुहोस् र अगमबानी बोल्नुको निम्ति प्रयत्नशील रहनुहोस्। पहिलो कोरिन्थी 14:1, फल प्राप्त गरेकोहरूले फल प्राप्त नगर्नेहरूभन्दा बढी अगमबानी बोल्नु पर्दछ। फल प्राप्त गरेकोहरूले बढी मात्रामा अगमबानी बोल्ने कोसिस गरिरहनुपर्छ। अगमबानी आइबसोस् परमेश्वरबाट, आइबसोस् परमेश्वरबाट, आइबसोस् परमेश्वरबाट म बोल्न चाहन्छु, त्यो इच्छा राखिराख्नुपर्छ। प्रिय, हामीले कसरी पनि अगमबानी बोलिराखेको छैन त म चाहिँ किन बोल्ने? कोही बेला हामीलाई के हुन्छ, गाह्रो हुन्छ, हो कि ल मैले अगमबानी बोल्दा के हुन्छ होला, कसरी बोलिराखेको छैन म पनि बोल्दिनँ। यो एउटा प्रब्लम हो, तपाईँको जीवनको प्रब्लम हो यो। तर कसैले नबोल्नुहोस्, केही छैन अगमबानी, तपाईँले बोल्नुहोस्। हालेलुया। You speak, you prophesy. अरूले नबोल्नुहोस्, केही पनि छैन, तर तपाईँले अगमबानी गर्नुहोस् प्रिय। यसै कारणले तपाईँले मण्डलीको आत्मिक वृद्धि गर्न आवश्यक छ। क्रमशः जाँदैछु, मण्डलीमा अगमबानी बोल्नु त्यस मण्डलीको अगुवाहरूको स्वीकृतिमा हुनुपर्दछ भन्ने कुरामा ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। अब एक दुईवटा कुरा हो, तपाईँको मण्डलीमा कोही कोही बेला चाहिँ मण्डलीको अगुवाहरूलाई पनि तपाईँले स्वीकृति चाहिँ लिनुपर्छ। पास्टर बा, मेरो मुखबाट धेरैपल्ट अगमबानी आउँदछ, के मण्डलीमा म अगमबानी गरौँ कि नगरौँ भनेर पास्टर बाबालाई सोध्नु एउटा इम्पोर्टेन्ट कुरा प्रियहरू हो। कतिपल्ट चाहिँ उहाँहरूलाई हामीले के भन्नुपर्छ, सूचना दिनुपर्छ। हामीले कोही बेला हामीले अनुमति पनि माग्नुपर्छ प्रियहरू। कतिपल्ट चाहिँ यसको विशेष सही जग्गा र प्रियहरू छ, हामीले उहाँहरूको स्वीकृति पाउनुपर्छ। यदि तपाईँले तपाईँको मण्डलीमा अगमबानी आउँदाखेरि पास्टर बाबाहरूलाई नसोधिकन अगमबानी गर्नुहुन्छ भने त्यहाँ विवाद आउन सक्छ, किनकि मण्डलीको सर्वे सर्वा चाहिँ एउटा गोठालो हो। हालेलुया। मण्डलीको सर्वे सर्वा गोठालो हो। एउटा मण्डलीमा अगमवक्ता भन्दाखेरि चाहिँ मण्डलीमा त्यो मण्डलीको लागि चाहिँ प्रियहरू गोठालो नै सर्वे सर्वा हो, त्यहाँको गोठालो नै प्रमुख हो। उहाँले सायद शिक्षा नपाएको हुनसक्छ, उहाँले वरदान नपाउनु भएको हुनसक्छ, तर गोठालो गोठालो नै हो। हामी अगमवक्ताहरूले, अगमवादीहरूले हामीले प्रियहरू ओभरटेक गर्नु हुँदैन। हालेलुया। सायद त्यो पास्टरबाबुकोमा अगमवाणी छैन होला, पास्टरबाबुकोमा केही वरदान छैन होला, तर मण्डलीमा अगमवक्ताहरू होला। अगमवक्ताहरूले आफ्नो पास्टरलाई, धर्मगुरुलाई डोमिनेट गर्नु हुँदैन प्रियहरू। हामीले ओभरटेक गर्नु हुँदैन। हामीले अगुवाहरूलाई एकदमै तपाईँलाई रेस्पेक्ट गर्नुपर्छ। यदि अगुवाले अगमवाणी गर्नु दिँदैन भनेदेखिलाई मैले रोक्नुपर्छ र मैले प्रभुलाई भन्नुपर्छ, प्रभु मैले रोकिराखेको छु, तर समय आओस्, समय आओस्, समय आओस् कि मेरो पास्टरबाले पनि बुझोस्, अनि त्यो समय आउँछ। हालेलुया। मैले तपाईँलाई सुरुवातमा नै भने कसरी मेरो पास्टरबाले त्यति विश्वास गर्नु हुँदैन थियो। मैले सेकेन्ड अगमवाणी उहाँलाई मैले गर्दाखेरि पैसाकोले अगमवाणी गर्दा अगमवाणी पनि हुन्छ र भन्नुभएको थियो। एक हप्ता प्रभुले भन्नुभएको थियो, तर त्यसको बेलुका नै क्यानाडाबाट $2000 पठाइदिनु भएको थियो। भोलिपल्टदेखि पास्टरबाले विश्वास गर्नुभएको थियो नि त। हालेलुया। तपाईँको आफ्नो अगुवाहरूलाई उहाँको स्वीकृति लिनु एकदमै इम्पोर्टेन्ट हुँदछ, उहाँहरूलाई जनाउनु एकदमै इम्पोर्टेन्ट कुराहरू प्रेरणा हुँदछ। व्यक्तिगत लडाइँको क्षेत्र आजको निम्ति वरदानहरू हुन् भन्ने, आजको निम्ति आजको दिनहरूमा वरदानहरू हुन् भन्ने विरुद्धमा वरदानहरू को बारेमा चाहिँ कति विरुद्धको कुराहरू पनि सिकाएको कुराहरू पाउँदछ प्रियहरू। आज नौवटा वरदान चाहिँदैन, अगमबानी चाहिँदैन, यो हामीले सिकाउनु हुँदैन भनेर धेरैपल्ट वचनको एगेन्स्टमा पनि सिकाइराखेको छ संसारका कतिजना अगुवाहरूले। म उहाँहरूलाई बिचरा भन्छु, सरी भन्छु, उहाँले सायद त्यो बारेमा कहिले सिक्ने इच्छा राख्नु भएन, सायद उहाँलाई सिकाइएन, या त उहाँले यो बाइबलको खण्ड उहाँले पढ्नु भएको छैन, या त पढ्नु भएर पनि प्रकाश पाएन भन्छु प्रिय म उहाँलाई। परमेश्वरको वचन र सत्यता मानिसको शिक्षाभन्दा महान छ। योएल 2:28 र 29, प्रेरित 2:16-18, प्रेरित 7:51-53, दोस्रो तिमोथी 1-6 पद। पवित्र आत्माका वरदानहरू अन्तिम समयका मण्डलीको, अन्तिम समयमा मण्डलीको खातिर हुन्। प्रियहरू, मण्डली हामी लास्ट डेजमा जिराखेको छौँ, हामी इन टाइममा जिराखेको छौँ। अब प्रभुको आगमन एकदम नजिकमा अब छ, 666हरू एकदम नजिकमा छ। त्यसले गर्दाखेरि परमेश्वरको यो जो वरदानहरू चाहिँ छ, हामी अन्तिम लास्ट डेजमा जिराखेको मण्डलीको लागि चाहिँ प्रियहरू वरदानहरू बहुत इम्पोर्टेन्ट हो। हालेलुया। एकदमै इम्पोर्टेन्ट हो अहिलेको मण्डलीमा। मण्डली कुन दिशातिर जान पर्ने र कुन दिशातिर गइराखेको छ भन्ने कुरा चाहिँ वरदान भएको मान्छेले मात्र थाहा पाउँदछ। वरदान भएको मान्छेले मात्र प्रियहरू थाहा पाउँदछ र वरदान भएको मान्छेले मात्रै मण्डलीलाई पापबाट टाढो जीवन प्रियहरू सिकाउँदछ। ल अब हामी अगाडि जाउँ। अगमबानी बोल्दा प्रवाहमा ध्यान दिन सक्ने कुराहरू। मण्डलीमा अगमबानी बोल्नको निम्ति त्यस मण्डलीका अगुवाहरूको स्वीकृति हुनुपर्दछ। यो ध्यान दिनुपर्ने अति नै महत्त्वपूर्ण कुरा हो। हामी हेर्दैछौँ अगाडि केही बाधाहरू। अब पवित्र आत्माका वरदानहरूका लागि अझ बढी बाधाहरू। अगमबानी बोल्न वरदानसँग सम्बन्धको अरू व्यक्तिगत लडाइँहरू के के छन् त? ल अझै कतिवटा लडाइँहरूको बारेमा हामी हेर्दै जानेछौँ प्रियहरू। ल त्यसको साथसाथमा हामी अझै तल जाउँ। अगमबानी बोल्नुको लागि केही मार्गनिर्देशन पनि म भन्न चाहन्छु। बाधाको कुरा मैले केही बताएँ, अझै म बताउँदै लैजाउँला। तर अहिले मार्गनिर्देशनहरू, अगमबानी बोल्नुको लागि क्राइटेरियाहरू, अगमबानी बोल्नुको लागि केही मार्गनिर्देशनहरू हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 14:3, पहिलो कोरिन्थी 14:3। तर अगमबानी बोल्नेले हरेकले मानिससँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूको आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। प्रोफेसीको वरदान भएको मानिसले याद गर्नुपर्ने प्रियहरू उद्देश्य हुनुपर्छ। एउटा अगमवक्ताले बोल्दै गर्दाखेरि उसले उद्देश्यपूर्ण, उसलाई उद्देश्य थाहा हुनुपर्छ, मैले किन बोल्दैछु र के को लागि। एउटा चाहिँ हो आत्मिक वृद्धि। मैले भनेको होइन, यो पहिलो कोरिन्थी 14:3 भन्दछ। मैले पनि पढ्ने सुनाएँ 14:3। तर अगमबानी बोल्ने हरेकले मानिससँग बोल्दछ, तिनीहरूको आत्मिक वृद्धिको लागि, उत्साहको लागि र सान्त्वनाको लागि बोल्नुपर्छ अगमवक्ताहरूले अगमबानीको कुराहरू। आत्मिक वृद्धि गराउनु ग्रिक शब्दमा ओकियोडम भनेर भन्दो रहेछ। ओइकोडम, OIKODOME, ओइकोडम। पछाडि गयो ब्ल्याक व्हाइट बोर्ड, ठिकै छ। आत्मिक वृद्धि गराउनु ग्रिक शब्द ओइकोडम, OIKODOME, ओइकोडम, OIKODOME, ओइकोडम। अर्थात् अगमवक्ताहरूले एउटा कुरामा ध्यान दिनुपर्ने, अगमबाणीहरू चाहिँ 14:3 पद कोरिन्थी अनुसार आत्मिक वृद्धिको लागि अगमवक्ताले अगमवादीले अगमवक्ताले अगमबाणी गर्नुपर्छ। ग्रिकले भन्दछ ओइकोडम, त्यसको अर्थ उच्चतामा निर्माण गर्नु, आत्मिक वृद्धिको निम्ति प्रोत्साहन दिनु। एउटा प्रोफेटले, एउटा अगमवादिनीले जब एउटा मान्छेलाई अगमबाणी गर्छ, अगमबाणी गर्दै गर्दाखेरि त्यो मान्छेको आत्मिक वृद्धि तल छ भने माथि पुगेको हुन्छ। हालेलुया, माथि पुगेको हुन्छ। उसको आत्मिक वृद्धि माथि पुर्याउनु पर्ने हुन्छ प्रियहरू। एउटा अगमवक्ताको काम त्यो हो। उत्साह दिने काम गर्दछ उसले। उत्साह दिनु ग्रिक शब्दमा प्याराक्लेसिस भन्दो रहेछ उत्साह दिनुलाई ग्रिकमा PARA, छोरी छोरा कसरी मलाई तातो पानी दिनुहुन्छ? प्याराक्लेसिस, PARAKLESIS, प्याराक्लेसिस, PARAKLESIS, प्याराक्लेसिस। Thank you तपाईँलाई। प्याराक्लेसिस, PARAKLESIS, प्याराक्लेसिस भनेको चाहिँ प्रोत्साहन दिनु, नजिकै बोलाउनु, उत्तेजित पार्नु। अगमवक्ताले, अगमवादिनीले आत्मिक वृद्धि गराउनुपर्छ, उत्साह दिनुपर्छ प्रियहरू, अनि सान्त्वना दिनुपर्छ। सान्त्वना ग्रिक शब्दमा प्यारामुथिया, PARAMUTHI, प्यारामुथिया भन्ने शब्द छ। प्यारामुथिया ग्रिकमा सान्त्वना दिनुलाई PARAMUTHI, प्यारामुथिया भनेको चाहिँ सान्त्वना दिनु, कोमलतापूर्वक सेवकाई गरिएको आश्वासन, सान्त्वना, दुःख वा निराशालाई दमन गर्नु भन्ने आश्वासन, पीडा वा निराशामा निश्चित हुनु, प्रसन्न गराउनु इत्यादि कुराहरू। हालेलुया। एउटा अगमवक्ता र एउटा अगमवादिनीले सान्त्वना दिनु सक्नुपर्छ प्रियहरू, त्यो व्यक्तिहरूलाई सान्त्वना, पिस, उत्साहको कुरा दिनुपर्ने हुन्छ प्रियहरू। यो अध्याय अनुसार, यो पद अनुसार प्रियहरू। तर मैले अघि पनि तपाईँलाई भने, त्यसो भएदेखिलाई कोही कोही बेला चाहिँ प्रियहरू, कोही कोही बेला चाहिँ अगमवादी र अगमवक्ताहरूले चाहिँ खतरनाक कुरा पनि गर्नुपर्छ, प्रहारको कुरा गर्नुपर्छ भन्ने कुरा पनि मैले अघि तपाईँलाई गरेँ। प्रहार गर्दछ धेरैपल्ट अगमवक्ताहरूले, अगमवादीले प्रहार गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि मैले अघि तपाईँको अगाडि प्रियहरू राखेँ। केही समयमा म तपाईँलाई केही कुरा अझै राख्न चाहन्छु। निकै डिटेल्समा अब म जाँदैछु तपाईँको अगाडि है, अगमवाणीको बारेमा। बिर्सिन्छु होला भनेर एउटा पन्नामा मैले फाल्टो लेखेको छु, त्यो चाहिँ तत्काल म तपाईँको अगाडि लेख्न चाहन्छु। एनिवे, बेलुकासम्म मैले तपाईँलाई पढाउनै पर्छ, भोलिसम्म पढाउनु पर्छ। मैले लेखेको कुरा केही समय बताउनु तपाईँलाई। म आएको छु अहिले प्यारामुथिया भन्ने सान्त्वना दिनु भन्ने कुराहरूमा। खतरनाक अगमवाणी कहिले गर्नुपर्ने, पर्सनल कहिले गर्नुपर्ने, सामूहिकतामा कस्तो अगमवाणी गर्नुपर्ने, एकान्तमा कस्तो गर्नुपर्ने, कस्तो अगमवाणी कहाँ गर्नुपर्ने, म सब तपाईँलाई डिटेलमा भरै बताउँदै लान्छु म तपाईँलाई। हामी अगाडि जाउँ। मानिसहरू पहिलो कोरिन्थी 14:3 अर्थात् व्यक्तिहरू सार्वजनिक सभामा प्रत्येक मानिसले अगमवाणीको लाभ प्राप्त गर्न सभाको आत्मामा पर्याप्त रूपमा प्रवेश गर्दैन र सबै अगमवाणी त्यस सभामा उपस्थित सबैको खातिर हुँदैन। ल, पहिलो कोरिन्थी 14:3 पद अनुसार पहिला मानिसहरू अर्थात् व्यक्तिहरू सार्वजनिक सभामा प्रत्येक मानिसले अगमवाणीको लाभ प्राप्त गर्न सभाको आत्मामा पर्याप्त रूपमा प्रवेश गर्दैन र सबै अगमवाणी त्यस सभामा उपस्थित सबैको खातिर हुँदैन। कतिपल्ट प्रियहरू अगमवाणीहरू त्यो सभामा अथवा कन्फरेन्समा, सेमिनारतिर सबैजना मानिसको लागि अगमवाणी कोही बेला आएको हुँदैन, कोही बेला आएको हुँदैन। तर कोही कोही बेला चाहिँ तपाईँले पार्टिकुलर मानिसलाई भेटेर, पार्टिकुलर व्यक्तिलाई भेटेर तपाईँले अगमवाणी गर्नुपर्ने कुराहरू हुन्छ।
सभामा इन जेनरल त एक दुईजनाको आउनु सक्छ, चार पाँचजनाको लागि आउनु सक्छ, या मण्डलीको लागि आउनु सक्छ, एक एकजनाको त प्रेयर आउँदैन। तर एउटा प्रफेटले, एउटा अगमवक्ता र एउटा अगमवादीले चाहिँ पर्सनल व्यक्तिको लागि अगमवाणी प्रभुलाई माग्नुपर्छ। मरियमको लागि, मार्थाको लागि, दीपकको लागि, मिराको लागि, या त कसैको लागि, एक एकजनाको लागि अगमवाणी प्रभुले दिनु सक्नुहुन्छ एउटा अगमवक्ता र एउटा अगमवादीलाई। हालेलुया, हालेलुया। तपाईँले यो ख्वाइस गर्नुपर्छ कि मलाई परमेश्वर तपाईँले पर्सनल व्यक्तिको लागि अगमवाणीको तपाईँले मलाई वरदान दिनुहोस्, म पर्सनल पनि अगमवाणी गर्न चाहन्छु। कहिलेकाहीँ यो हुनसक्छ, तसर्थ अगमवाणी बोल्ने वरदानलाई तुच्छ सम्झिनु हुँदैन। पहिलो थेसलोनिकी 5:16-21 पद तपाईँले लेखेर राख्नुहोला प्रियहरू। पहिलो थेसलोनिकी 5, हामी हेरौँ, पहिलो थेसलोनिकी 5 अध्याय, पहिलो थेसलोनिकी 5 अध्याय, 5 अध्याय पहिलो थेसलोनिकीको 5:16 देखि हामी पढौँ ल। 16 के छ? सधैँ आनन्दित रह, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, अगमवाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ भइरह, सबैको किसिमको खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैलाई सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन र तिमीहरूको समस्त प्राण, आत्मा र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनलाई निष्कलङ्क रहन। यो पद पढ्दै जाँदाखेरि पवित्र आत्मालाई ननिभाऊ, अगमवाणीलाई तुच्छ नठान। धेरैजना मान्छे अगमवाणी चाहिँदैन मलाई, म अगमवाणी पनि गर्दिनँ, मलाई पनि कसैले अगमवाणी नगरोस्, मलाई मन पर्दैन अगमवाणी। बाइबलले भन्छ अगमवाणीलाई तुच्छ नठान, अगमवाणीले के नगर, तुच्छ नठान। अनि अगमवक्ता र अगमवादीहरूलाई पनि हामीले तुच्छ प्रियहरू ठान्नु हुँदैन। अगमवाणी बाइबल अनुसार हो, यो परमेश्वरको एउटा प्रियहरू क्राइटेरिया हो। प्रियहरू, हामीले अगमवक्ता अगमवादीहरूलाई अगमवाणीलाई हामीले तुच्छ ठान्नु हुँदैन। यो वचनले प्रियहरू भन्दछ। अझ हामी ओह्रालो जाउँ। अगमवाणी विश्वासीहरूको निम्ति हो। पहिलो कोरिन्थी 14:22, अगमवाणी बोल्ने वरदान विश्वासीहरूको माझमा आउने अविश्वासीहरूको दृढ विश्वासको निम्ति पनि हो। पहिला चाहिँ अगमवाणी विश्वासीहरूको निम्ति हो, दोस्रोमा चाहिँ अविश्वासीहरूको लागि पनि हो। उनीहरूले यो कुरा देखेर थाहा पाएर उनीहरूले विश्वास गर्छन्। प्रियहरू, एउटा टेस्टिमनी भनौँ तपाईँलाई, एकदम हल्का छोटो टेस्टिमनी। सिलगढीमा एक समय 20-21 वर्ष अगाडि एउटा जग्गामा गभर्मेन्टले, सरकारले त्यो जग्गालाई, त्यो चिया बगानलाई तोडेर 400 जनाभन्दा, 400 घरभन्दा बढी मात्रामा माग्ने मान्छेहरू, बन्जाराहरू माग्ने मान्छेहरू त्यो जग्गामा लिएर राख्यो। लगभग 24-25 वर्ष अगाडि कुरा। अनि त्यति बेला चाहिँ राखेपछि चाहिँ त्यति बेला 500 रुपियाँमा जमिन पाइन्थ्यो, भारू 500 रुपियाँमा जमिन पाइन्थ्यो। मलाई पनि ठुलो पास्टर बाबुले मलाई 500 रुपियाँमा जमिन किन्नु भन्नुभएको थियो, तर मेरोमा पैसा थिएन र मैले जमिन किन्नु सकेन। फर्चुनेटली हाम्रो मण्डलीको एकजना प्रभुको दासले चाहिँ त्यहाँ सानो 500 रुपियाँमा जमिन किन्नु भएको थियो। अनि उहाँले सानो कुटीर बनाउनु भएको थियो घर। अनि प्रियहरू, हामीले त्यहाँ कुटीर बनाउँदाखेरि बर्खाको याममा हामी उहाँको घरमा जान्थ्यौँ, पास्टर बाबुको घरमा। अनि एकदमै घिनलाग्दो प्रायः त्यो जग्गा थियो, गरिब मानिसहरू त्यहाँ बस्ने, बिहारी, मुस्लिम, विभिन्न जातिहरू, बङ्गलादेशीहरू, महिला, तपाईँलाई थाहा छ बिहारीहरू, सरी यहाँ तपाईँहरू कोही बिहारी हुनुहुन्छ भने सरी, बिहारीहरू अलिक मैला बस्छन् हाम्रो इन्डियामा, मुस्लिमहरू अलिकति मैला बस्छन्, सबैजना नभए पनि औसत रूपमा बस्छन् मैला। अनि हामी पास्टर बाबुको घरमा जाँदाखेरि एकदमै मैला कुचेलाहरू, मान्छेको टट्टी, कुखुरा बाख्राको टट्टीहरू, थुप्रै कुराहरू कुल्चिँदै जानुपर्ने। अनि प्रभुले हामीलाई त्यो जग्गाको लागि महिनामा दुईपल्ट उपवास प्रार्थना बस्नु भनेर हामीलाई प्रार्थना गर्न लगाउनु भयो। हामीलाई पास्टर बाबुको घरमा त प्रायः हामी स्कटिस मिटिङमा जान्थ्यौँ नै जान्थ्यौँ, तर दुईपल्ट हामीले प्रार्थना गर्न थाल्यौँ फास्टिङ। अनि हामीलाई कोही बेला परमेश्वरले त्यो 400 फ्यामिलीको वरिपरि गाउँमा गएर 4 गुणा फास्टिङ सहित प्रार्थना गर्न लाउनु भयो। हामीलाई प्रभुले प्रार्थना गर्दै लग्यो। कोही बेला तेल पानी, हामीले तेल पानी र बालुवाहरूमा प्रार्थना गर्न थाल्यौँ। लगभग 9 महिना हामीले घुमी घुमिकन प्रिय हामीले प्रार्थना गऱ्यौँ त्यो गाउँमा। 9 महिनाभित्रमा केही परिवर्तन आएन त्यो गाउँमा। त्यत्रो फास्टिङ बसेर प्रार्थना गर्दाखेरि पनि फाइनली माताहरू निस्क्यो, डरलाग्दो गुन्डागर्दीहरू निस्क्यो, त्यहाँ ड्रगिसहरू निस्क्यो, वेश्यावृत्ति गर्ने मान्छेहरू निस्क्यो। हामीले जति बेसी प्रार्थना गऱ्यौँ त्यति बदमासहरू त्यहाँ निस्क्यो। अनि 9 महिनाको बादमा एक दिन बिहान मैले प्रभुसँग मेरो आफ्नो गाउँमा म बस्थेँ, त्यो गाउँमा होइन अर्को गाउँमा मैले प्रार्थना गरेँ, प्रभु तपाईँले हामीलाई उपवास बस्न लगाउनु भयो त्यो गाउँको लागि। हाम्रो मण्डलीको लागि मात्रै प्रार्थना गरेर अरू मण्डलीको लागि पनि हामीले बोरो गरेर बोलाएर हामीले त्यो इलाकाको लागि प्रार्थना गऱ्यौँ। तर अहिलेसम्ममा 9 महिनामा न कोही मान्छे आयो प्रभुमा, न त त्यो जग्गामा कोही परिवर्तन भयो। तर गुन्डागर्दी, वेश्यावृत्ति, डरलाग्दो मान्छेहरू त्यहाँ निस्क्यो। खै हामीले प्रार्थना गरेको के उत्तर? म प्रार्थना गरिराखेको थिएँ परमेश्वरसँग, परमेश्वरलाई मैले कम्प्लेन गर्दै थिएँ। केही दिनको बादमा परमेश्वर मलाई बिहान 7:30 जा छोरा त्यो गाउँमा जा भन्यो। 7:30 प्रभुले मलाई जा भन्नुभयो। अर्ली मर्निङ 7:30 बजी म त्यहाँ गाउँमा गएँ। त्यो गाउँमा गएको त सबैजना मान्छेहरूले सिपिएम मुर्दाबाद मुर्दाबाद, बुद्धदेव भट्टाचार्य मुर्दाबाद मुर्दाबाद, सिपिएम सरकार चाहिँदैन चाहिँदैन चाहिँदैन, सिपिएम मुर्दाबाद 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 भन्दै रहेछ सबैजना त्यहाँको मान्छेहरू, त्यहाँको गाउँको मान्छेहरू। अनि हाम्रो मण्डलीको एकजना अगुवा पनि उहाँको परिवारसँग मुर्दाबाद जिन्दाबाद गर्दै रहेछ। अलिक पल्लोपट्टि एउटा सानो कुटीर बनाएर एकजना अर्को मण्डलीको पनि पास्टर त्यहाँ बस्नुहुन्थ्यो, उहाँ पनि त्यो भिडमा रहेछ मुर्दाबाद जिन्दाबाद भनेर। अनि म पुगेँ। अनि मलाई सोध्नुभयो, दाइ, म त्यो पास्टर भएको थिएन, दाइ जीवन तपाईँ कसरी आज बिहानै हाम्रो गाउँमा आउनुभयो? मैले भने प्रभुले मलाई जानु भनेर आएको। तपाईँले चाहिँ जिन्दाबाद र मुर्दाबाद किन गर्नुभएको भने, होइन दाइ जीवन कि हाम्रो यो गाउँमा चाहिँ अहिले गाउँमा चाहिँ यो 10 बजीदेखि चाहिँ डोजर चल्नेवाला छ। अब डल्लै डोजरले हाम्रो गाउँ भत्काउनेवाला छ। खै यो सरकारले हामीलाई कहाँ कहाँबाट लिएर राख्यो, हामी यहाँ बस्यौँ जमिन किनेर, यसो सानोतिनो झोपडी भए पनि हामीले बनायौँ। अब अहिले चाहिँ फेरि हामीलाई यहाँबाट खेद्ने अरे, आज 10 बजीदेखि हाम्रो डल्लै घरहरू भत्किनेवाला छ, त्यही भएर हामीले जिन्दाबाद मुर्दाबाद गरेको। मैले प्रभुसँग प्रार्थना गरेँ अनि प्रभुले मलाई भन्नुभयो, यो दुई परिवारलाई भित्र एउटा कोठामा लैजा। मैले इसाईहरूलाई मात्रै दुई परिवारलाई भित्र लगेँ। हामी लगभग 13 जना भएको थियो दुई परिवार, सबै बिहारी बङ्गालीले देखिराखेको थियो। अब अन्य जातिलाई त मैले भित्र लानु भएन। अनि भित्र गएपछि मैले त्यो झन्डाहरू मलाई बाहिर राख्नु लगाएँ, बाहिर राख तपाईँको झन्डा। भित्र गएपछि परमेश्वरले हामीलाई भन्नुभयो आराधना गर। अनि हामी आराधना गर्न थाल्यौँ। आराधना गर्दै लगेपछि परमेश्वरले हामीलाई प्रस्ताव गर्यो गाउँको बारेमा, सरकारको बारेमा प्रस्ताव गर। हामीले प्रस्ताव गर्न थालेपछि नानीहरू रुनु सुरु गरे, प्रिय बच्चाहरू। नानीहरू रुँदै रुँदै गएपछि नानीको आमा रुनु थाल्यो, नानीको बाउ रुनु थाल्यो, हाम्रो पास्टर महोदयहरू पनि रुनु थाल्यो, हामी टाकटुक रुनु थाल्यो। डाको छोडेर ग्वा ग्वा त्यो भित्र बाहिरपट्टि चल्दैछ जिन्दाबाद मुर्दाबाद जिन्दाबाद मुर्दाबाद, भित्र चाहिँ डाको छोडेर रुवाई हुँदैछ। 40-50 मिनट हामी रोएपछि एउटा प्रोफेसी आयो माथिबाट, सुन छोरा। अनि मैले सुने परमेश्वरको आवाज। अनि प्रभुले मलाई भन्नुभयो, तैँले अगमबानी गर, चिचाइ चिचाइ अगमबानी गर। अनि प्रभुले डल्लै अगमबानी भित्रभित्र हालिदिनु भयो। अनि मैले यसरी अगमबानी गरेँ, त्यति बेला पास्टर बा, तपाईँ दुई परिवार, तपाईँलाई मैले अगमबानी गर्दैछु परमेश्वरबाट, तपाईँको गाउँमा कहिले पनि डोजर लाग्दैन, सरकारले तपाईँको गाउँलाई कहिले पनि भत्काउँदैन। साथसाथमा तपाईँको गाउँमा अब केही दिनको बादमा सरकारी मान्छेहरू आएर यो गाउँ भत्काउनुको ठिक उल्टा, तर गाउँको मान्छेहरूलाई प्रत्येक घरलाई सरकारले 30,000 40,000 उनीहरूले दिएर उनीहरू खुदले सिमेन्टको घर र च्यादरको घर बनाउनेवाला छ भनेर यो अगमबानी मौका आयो थियो। यो समय थियो 2001 को कुरा, 2001 को कुरा। It means 18 years back को कुरा म गर्दैछु तपाईँलाई। के अगमबानी आयो? डोजर लाग्नेवाला छैन, उल्टो सरकारले तपाईँको गाउँमा घर बनाइदिन्छ त्यति 40,000 दिएर। तपाईँले यो लेखेर राख्नु। मैले जोड जोडले अगमबानी गरेँ। बाहिर निस्केपछि सबै बिहारीहरूले बङ्गालीहरूले मलाई घेर्यो। उनीहरूले बिहारी बङ्गालीले नेपाली भाषा बुझ्छ। अनि मलाई उनीहरूले भने, भैया आप तो चर्च का आदमी है, आप रो रहा था अंदर में, आप चिल्ला रहा था हमारे गांव के लिए, और लास्ट में आपने हमारे गांव के लिए भविष्यवाणी, आपने भविष्यवाणी कहा है कि हमारा गांव अच्छा होगा, हमारे गांव में सीमेंट का घर होगा, हमारा घर तोड़ेगा नहीं सरकार। ये आपने भविष्यवाणी बोला ना? हाँ, यही भविष्यवाणी आपके गांव के लिए, आपके गांव में कोई भी सरकार तोड़ेगा नहीं, आपका नया घर होगा भनेर मैले अगमवाणी गरिहाली गएँ। हालेलुया। प्रियहरू, भोलिपल्ट मेरो अफिसमा ल्यान्डलाइनबाट फोन गर्नुभएको थियो तीन तार प्रभुको दासले, जीवन दाई तपाईँ बिहान 7:30-8 बजी आउनुभएको थियो, हाम्रो गाउँमा तपाईँले अगमबानी गर्नुभएको थियो। हामीले बेलुका 4 बजीसम्म पर्ख्यौँ, डोजर आएन, डोजर आएन। हालेलुया, डोजर आएन। अनि मैले त्यहाँदेखि 3-4 दिन पर्खिनु, अझै अर्को अगमबानी 3-4 दिन पर्खिनु। 3-4 दिनको बादमा तपाईँले मलाई फेरि मैले भनेको दोस्रो अगमबानी जो तपाईँले मलाई भन्नुपर्छ। 4 दिनको बादमा पास्टरले मलाई भन्नुभयो, जीवन दाई हिजो नि हाम्रो गाउँमा बेलुकातिर 4 बजी 5 बजीको बिचमा सिलगढीबाट म्युनिसिपालिटीबाट दुईटा गाडी आयो, मान्छे मन्त्रीहरू आयो, इन्जिनियरहरू आयो, अनि आएर हामीसँग मिटिङ राख्यो। मिटिङमा के पास भयो जीवन दाई भन्दै जानुहोस् न तपाईँ पास्टर भए, मिटिङमा के पास भयो भने हामी सबैजनालाई हाम्रो गाउँको डल्लै मान्छे परिवार परिवारलाई उनीहरूले 30 लाख 30,000 40,000 गरेर हामीलाई दिने भयो। अनि हाम्रो घर त उनीहरूले अब तत्काल सिमेन्टको घर, च्यादरको घर बनाइदिने भयो। हालेलुया। 3 डेज भित्रमा प्रेयर अगमबानी पुरा भयो। प्रेयर त्यसको बादमा 3 महिना लगभग भित्रभित्रमा सम्पूर्ण रूपले त्यो जग्गाको दार्जिलिङ मोडको त्यो ठाउँको प्रेयर घरहरू सरकारले बनाइसक्यो। इन्डियाको कुन जग्गाबाट लेबरहरू लिएर आयो, यति फास्ट घर बनायो प्रेयरहरू, टाकटुकको सिमेन्टको घर, टाकटुकको च्यादर घर बनाए। त्यति मात्र होइन, त्यो गाउँमा नाली बनाइदियो, त्यो गाउँमा स्कुल बनाइदियो, त्यो गाउँमा मजाको सडकहरू बनाइदियो सरकारले। हालेलुया। फाइनली त्यहाँको माता, 6-7 जना मातामा एउटा माता पग्ली भयो, पागल भयो, जाति भएन, हामीलाई बोलायो, यीशु मसीहमा ग्रहण गर्यो, हामीले पानीमा डुबायौँ। हालेलुया। अब सर्टकटमा भन्दै जाँदाखेरि अहिले त्यो गाउँमा दुईटा मण्डली छ प्रियहरू। हाम्रो अहिले त्यहाँ एउटा मण्डली छ, कमसेकम 21-22 घर मण्डली त्यहाँ हाम्रो छ। अहिले हामीले एउटा चर्चको ल्यान्ड किन्यौँ अनि हामीले त्यहाँ जग्गा प्रियहरू हामीले चर्च हामीले त्यहाँ बनाएको छौँ। प्रियहरू, धेरैवटा अगमबानीहरू अन्य जातिको लागि पनि हुन्छ। तपाईँले प्रोफेसी गर्दै गर्दाखेरि, विश्वासीको लागि प्रोफेसी गर्दै गर्दाखेरि अन्य जातिले पनि सुनेको हुन्छ अनि अन्य जातिले पनि बिलिभ गर्छ। हामीले डुबायौँ प्रियहरू त्यो मातालाई। अहिले त्यहाँ प्रियहरू दुईटा मण्डली स्थापना भएको छ। त केही टेस्टिमनी मैले तपाईँको अगाडि राखेँ। ल, डिनरको टाइम पनि बिस्तारै बिस्तारै हुँदैछ, म चाहिँ कुदिराखेको छु। फेरि कति बजी ब्रेक हुन्छ? असुवा टाइम भयो। यो ब्रेक कति छिटो भएको नि? हजुर, साह्रो छिटो भाग्दो रहेछ है। ठिकै छ, म केही समय रोक्छु ल, म रोकिहाल्छु है। तपाईँलाई मैले दिनैपर्छ छुट्टी केही समयको लागि। ल आऊ, सुन्नुहोस् तपाईँहरू, अगमबानीको स्रोत चिन्नु। म विश्वास गर्दछु हामीले आफ्नो मुख खोल्नु अघि नै हामीले भन्नुपर्ने अगमबानी वचनको स्रोतलाई चिन्न सक्छौँ। अगमबानी आउन सक्ने 3 स्रोतहरू छन्। प्रिय, एउटा प्रोफेटलाई, एउटा अगमवक्तालाई, एउटा अगमवादिनीलाई अगमबानी तपाईँले कसैलाई गर्नुभन्दा अगाडि उनको डल्लै प्रियहरू उनको बारेमा तपाईँलाई पहिल्यै हालिदिनुहुन्छ। तपाईँको यो भित्र सरर भित्र फिल हुन्छ क्या, पानी खाए जस्तो, गट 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 पानी खाए जस्तो सट्टै भित्र पस्छ क्या। त्यहाँदेखि तपाईँले भन्दै लानुहुन्छ, भन्दै लानुहुन्छ, भन्दै लानुहुन्छ। हालेलुया। यो रहस्यको कुरा छ। माथि सर्वशक्तिमान परमेश्वरले एउटा मान्छेको टाकटुक तपाईँलाई हालिदिन्छ अन्त यो भित्र। खोज्नुहोस् न, खोज्नुहोस्, खोज्नुहोस्। हालेलुया। यो खोज्नु न, तपाईँले खोज्नु न। अहिलेसम्म के के हाल्नु भएको छ, तपाईँले के के हाल्नु भएको छ, अहिले निकाल्नु भएको छ। जे होस्, कतिको निस्क्यो कि निस्केन? निस्क्यो निस्केन हौ? कति कुराहरू हाल्नु भएको छ नि भित्र, तपाईँले कतिजनाले पनि निकाल्नु भएको छैन, मलाई थाहा छ। धेरैजनाले गर्नुपर्नेछ। इमान्दारीहरूको पो आज निस्क्यो, कति त लुकेर बस्नु भएको छ नि, एक दिन त तपाईँको पनि हुन्छ नि फेरि। कतिजनाको छ निकाल्नु पर्ने।
जो जसले इमान्दारीपूर्वक निकाल्नुभयो प्रभुलाई धन्यवाद। तपाईँहरू सेट फ्री हुनुभयो। तपाईँहरू आजदेखि होली, आजदेखि तपाईँ एकदम पवित्र, आजदेखि तपाईँ परमेश्वरको डर अनि भयमा हिँड्ने व्यक्तिहरू बन्नुभयो। हालेलुया। निट एन्ड क्लिन हुनुभयो। तर जो जसले लुकाइराख्नु भएको छ, एक दिन एक दिन त निकाल्नै पर्छ तपाईँले, तब मात्रै अगमबानी राम्रो छ नि। हालेलुया। अब नगरिकन त मैला कुचेलाभित्र कहाँ प्रभुले दिनुहुन्छ र वरदानहरू? निस्किनै पर्छ, निस्किनै पर्छ। हालेलुया। तपाईँलाई अगमबानी गर्नुभन्दा अगाडि परमेश्वरले अगाडिबाट नै बताउनुहुन्छ प्रेयर। धेरैवटा कुराहरू तपाईँको हृदयभित्र हालिदिनुहुन्छ, धेरै हालिदिनुहुन्छ प्रेयर। अघि मैले कुन छोरीलाई भेटेँ? मिनालाई नि। नाम के हो हजुर? मिना कि बिना? हजुर, मैले अघि बिहान मैले कुन सोधेको थिएँ नाम? हजुर, कन्फ्युज हुँदैछ यहाँ। ल अहिले एकछिनमा बातचित गरौँ, डिस्कस, लडाइँ झगडा होला जस्तो छ यहाँ। ल प्रिय, हामी अगाडि जाउँ। स्रोत चिन्नु। परमेश्वर पवित्र आत्मा साँचो सामान्य अगमबानी सधैँ आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको रूपमा आउँदछ। यो प्रेमको आत्मामा दिएको हुन्छ र यसले दण्ड दिनु वा हिर्काएर भुइँमा लडाउनुभन्दा आत्मिक वृद्धि गर्न खोज्दछ। अगमबानी बोल्नुभन्दा अघि कसरी मनै मनै प्रश्न गर्नु जरुरी हुन्छ। के यस सन्देशले मानिसहरूलाई धर्मशास्त्रीय निर्देशन बमोजिम उच्चतामा निर्माण गर्दछ? के यसले प्रभु येशू ख्रीष्टको महिमा गर्दछ? ती प्रश्नहरूको जवाब तपाईँ होमा दिन सक्नुहुन्छ भने तपाईँको वचन परमेश्वरबाट आएको हो। यसलाई पवित्र आत्माको प्रेरणामा मुखबाट बाहिर निकाल्नुहोस्। एउटा अगमवक्ताले अगमबानी गर्दै गर्दाखेरि, एउटा अगमवक्ता र एउटा अगमवादिनीले कसैको लागि अगमबानी गर्दै गर्दाखेरि यी कुराहरू थाहा हुनु पर्दछ। तपाईँले अगमबानी बोल्दै गर्दाखेरि त्यो मान्छेको आत्मिक जीवनमा तपाईँले बोल्दै गरेको अगमबानीले ऊ वृद्धि हुन सक्छ कि सक्दैन, उनको जीवनमा स्पिरिचुअल डेभलप हुन सक्छ कि सक्दैन। ऊ तपाईँले बोल्दै गरेको अगमबानीले उसको जीवनमा के हुनु, आत्मिक रूपमा ऊ बनिनु सक्छ कि सक्दैन, ऊ ख्रिस्टमा बनिनु सक्छ कि सक्दैन, ऊ अझै ख्रिस्टमा राम्रो हुन सक्छ कि सक्दैन। तपाईँले बोल्दै गरेको अगमबानीले त्यो चाहिँ एउटा अगमवक्ता र एउटा अगमवादीले पहिला थाहा पाउनुपर्छ। प्रेयर कुरा बुझ्नुभयो? मैले भनेको कुरा बुझ्नुभयो तपाईँले? ल हामी अझ अगाडि जाउँ। मानिसको आत्माबाट आएको अगमबानीले आत्मिक वृद्धि गर्दैन, उत्साह र सान्त्वना दिँदैन। यो नकारात्मक र दोष निकाल्ने हुन्छ। साथै यो सुन्नेहरूले पालन नगरेमा पुरानो करारको शैलीको धम्कीसहित प्रस्तुत गरिन्छ। त्यस किसिमको अगमबानीलाई इन्कार गर्ने सम्पूर्ण अधिकार हामीसँग हुन्छ। यस एउटा अगमबानी परमेश्वरबाट आएको हुन्छ, त्यसले मान्छेलाई निर्माण गर्छ, त्यसले मान्छेलाई सान्त्वना दिन्छ, त्यसले मान्छेको उत्साह दिन्छ, त्यसले मान्छेको जिन्दगीलाई बनाउँदछ। तर जब तीन जग्गाबाट अगमबानी आउँछ, एउटा परमेश्वरबाट आउँछ, एउटा मान्छेको आत्माबाट आउँछ, एउटा शैतानबाट अगमबानी आउँछ। अगमवक्ता र अगमवादीहरू होसियार हुनुपर्ने विषय हो। मानिसको आत्माबाट आएको अगमबानीले आत्मिक वृद्धि गर्दैन, उत्साह र सान्त्वना दिँदैन। यो त नकारात्मक र दोष निकाल्ने हुन्छ। साथै यो सुन्नेले पालन नगरेमा पुरानो करारको शैलीको धम्कीसहित प्रस्तुत गरिन्छ। त्यस किसिमको अगमबानीलाई इन्कार गर्ने सम्पूर्ण अधिकार हामीसँग छ। तपाईँलाई कोही कोही अगमवक्ताले आएर उनको मनगढन्ते, उनको जो मान्छेको एउटा आत्मा हुन्छ, त्यो आत्माबाट पनि तपाईँलाई अगमबानी गर्नु सक्छ, याद गर्नुहोला। अनि तपाईँले त्यति बेला छुटाउनु पर्छ। तपाईँलाई गाह्रो चाहिँ पर्छ, गाह्रो चाहिँ पर्छ तपाईँलाई छुटाउनु। तर जुन मण्डलीमा साँचो अगमवक्ता हुन्छ, प्रेरित हुन्छ र आत्मा छुटाउने वरदान भएको मान्छे हुन्छ, उसले चाहिँ छुटाइहाल्छ, यो मान्छेले गर्दा गरेको अगमबानी चाहिँ उसको मनको हो भनेर। तर तपाईँको आत्मिक आँखा अन्धो छ भने चाहिँ तपाईँ मान्नुहुन्छ नि, शैतानले भनेको मान्नुहुन्छ, मान्छेले भनेको मान्नुहुन्छ, परमेश्वरले भनेको मान्नुहुन्छ नि, खिचडी। अहिले थुप्रो डुप्लिकेट अगमवक्ता अगमवादीहरू छ संसारमा। उहाँको पवित्रताको जीवन, उहाँको खोजाइले गर्दा उहाँ अगमवक्ता भएको अनि नै अगमवक्तालाई मान गर्दछ। हालेलुया। पिछा गर्दछ, किनकि परमेश्वरको वचनसँग हिँड्ने, परमेश्वरको आवाजसँग हिँड्ने मान्छे हो नि त अगमवक्ता र अगमवादी। मलाई चाहिँ त्यहाँ आरिस लाग्न थाल्छ। अनि म सुरु गर्छु फेरि अगमवाणीको मिनिस्ट्री, अर्को पास्टर 23 म हुन्छु।
अनि म मन गढन्ती अगमबानी गर्न थाल्छु तपाईँको अगाडि। फेरि तपाईँहरू चाहिँ किन मेरो भेटको मेरो पछि पछि लागिबसेको? म तपाईँहरूको लागि मन गढन्ती अगमबानी गर्छु, तपाईँले मलाई किन फेरि विश्वास गर्नुभएको? तपाईँको आत्मिक आँखा बन्द छ भने पास्टर देशलाई छोडेर मेरो पछि कुद्नु थाल्नुहुन्छ तपाईँ। धेरै जग्गा यस्तो भइरहेको छ। त्यसले तपाईँले who is true, who is false prophet तपाईँले पत्ता लगाउनुपर्छ। बाइबलमा पनि फल्स प्रफेटहरू छ। 500 जना झुट अगमवक्ताहरूको बारेमा लेखेको हामी पाउँदछौँ। हालेलुया। सिक्दै हुनुहुन्छ अलिअलि? बुझ्दै हुनुहुन्छ कि गाह्रो लाग्दैछ हौ? 5-6 मिनटमा ल, अघिदेखि भनेको भनेको है, 5-6 मिनट है। ल, शैतानिक अगमबानीहरू, शैतानद्वारा प्रेरित अगमबानी चतुर, भ्रामक, छलयुक्त, हैकम चलाउने, परमेश्वरको चरित्र र स्वभावभन्दा उल्टो हुन्छ। यसले विश्वासीलाई येशू ख्रीष्टको नजिक आउनको लागि आत्मिक वृद्धि गर्दैन, उत्साह र सान्त्वना दिँदैन, तर यसले मानिसहरूलाई प्रमुख निर्णयहरू हतारमा गर्न चलाकी साथ प्रभावित गर्न सक्छ र यसरी हामीलाई परमेश्वरको इच्छा पालन गर्नबाट बाहिर लजाने गलत निर्णयहरू गर्न लगाउँछ। यो उदासीन, भारी र निन्दनीय हुनुको साथै ज्योतिमय स्वर्गदूत जस्तो पनि हुन सक्छ। दोस्रो कोरिन्थी 11:14। शैतानले यस्ता कामहरू गर्दा आफ्नो साँचो स्वभाव लुकाउने कोसिस गर्नेछ र लुकाउँछ पनि। यस्तो अवस्थामा आत्माहरू छुटाउने वरदानको प्रयोग गर्नु आवश्यक हुन्छ, ताकि यस्ता अगमबानीहरूलाई हामी इन्कार गर्न सक्ने मात्र होइन, तर अरूलाई तिनको विरुद्धमा चेतावनी दिन सक्ने पनि हामी हौँ। शैतानिक अगमवक्ताहरू आएको हुन्छ, उसले चाहिँ तपाईँको जिन्दगीलाई के गर्छ? तहस नहस गर्छ, चेतावनी दिन्छ तपाईँलाई, तपाईँलाई निराशतिर पुर्याउन सक्छ, भ्रामक कुराहरू ल्याउन सक्छ। त्यो अगमबानीले मण्डलीमा खैबेली आउन सक्छ, त्यो अगमबानीले तपाईँको फ्यामिलीमा तोडफोड आउन सक्छ। शैतानबाट आएको अगमबानीले मण्डलीमा खैला बैला ल्याउँदछ। प्रेम हाम्रो परमेश्वर त गन्डागोलको परमेश्वर होइन। हालेलुया। हाम्रो परमेश्वर कहिले पनि गन्डागोलको परमेश्वर होइन। याद गर्नु, तपाईँ अगमवक्ता र अगमवादिनी तपाईँहरू हुन चाहने व्यक्तिहरू र प्रार्थना गर्दै गर्ने व्यक्तिहरू, how to function the prophecy भन्ने कुरामा म बोलिराखेको छु। तपाईँलाई मैले who is prophet, how to function, how to receive the prophecy, how to deliver the prophecy, what is the duty of the prophet को कुराहरू भन्दै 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 लानु म लगिराखेको छु। फेरि बिस्तारै मात्रामा, धेरै निकै लामो छ, तर क्रमशः बढाउने म प्रयास गरिराखेको छु। फेरि तपाईँको अगाडि यति बेला आउँ, मलाई तपाईँले सही दिनुपर्छ। अगमबानी कस्तो स्थान र परिस्थितिमा गर्नुपर्ने, यो म आइहाल्छु तपाईँको अगाडि। ल, अगमबानी कस्तो स्थान र परिस्थितिमा आउनुपर्ने। सकारात्मक अगमबानी जब आउँछ, सुन्नु होला, कुनै पनि मान्छेको जीवनमा सकारात्मक अगमबानी आउँछ। सकारात्मक अगमबानी चाहिँ प्रियहरू तपाईँले भिडमा, परिवारमा गर्दा हुन्छ। भिडहरूमा सकारात्मक अगमबानी तपाईँले गरिदिनुहोस्। परिवारमा तपाईँले सकारात्मक अगमबानी गर्नुहोस्, नकारात्मक अगमबानी होइन, सकारात्मक अगमबानी। युकेमा म फर्स्ट टाइम सेकेन्ड टाइम जाँदाखेरि मैले एउटा अगमबानी गरेको थिएँ। तपाईँहरूको यहाँ एउटा मेरुन कलरको गाडी छ, अनि मेरुन कलरको गाडी छ, भर्खर ठोकिएको पनि हो। त्यो गाडी तपाईँले बिक्री गर्न चाहनुहुन्छ, बिक्री गरेर नयाँ तपाईँले गाडी किन्न चाहनुहुन्छ, तर परमप्रभुले भन्दै हुनुहुन्छ त्यो गाडीको मालिकलाई तपाईँले त्यो गाडी बिक्री गर्नुहोस् र त्यसको दशांश प्रभुले माग्दै हुनुहुन्छ तपाईँलाई। 3पल्ट मैले अल्टर कल गरेँ, 3पल्ट मैले बोलाएँ त्यो मान्छेलाई, मेरुन कलर भर्खर एक्सिडेन्ट भएको, अनि तपाईँले बिक्री गर्न चाहनुहुन्छ र नयाँ गाडी तपाईँले त्यसको ताइत दिएर नयाँ गाडी किन्नुहोस्। 3पल्ट मैले अल्टर कल गरेँ, कोही पनि मान्छे आएन। दिने कुरामा अगमबानी गर्दाखेरि धेरैजना मान्छेहरू अगाडि आउँदैन भन्ने कुरा एउटा अगमवक्तालाई थाहा हुन्छ, गाह्रो पर्छ। यो क्रिस्चियनिटीमा एउटा बहुत खतरनाक कुरा चाहिँ हो, दिने बारेमा अगमबानी आउँदा हतपत मान्छेले विश्वास गर्दैन अगमवक्ता र अगमवादिनीलाई। यो विडम्बना क्रिस्चियन जगतको यो प्रब्लम छ। प्रिय, जब मलाई केही चिन्ता लागेन, मान्छे आएन, मलाई केही चिन्ता लागेन। अनि मैले कतिजनालाई भने, लास्टमा रुँदै रुँदै कराउँदै आउँछ पास्टर बाहरू, लोभ लागेको कारणले त उहाँ नआएको त, दशांश दिनुपर्छ भने त नआएको त, गाडी बिक्री गरेर नयाँ गाडी किन त त्यो मान्छे आउँथ्यो अगाडि तपाईँको अगाडि। तर के आयो त विडम्बना, पुरानो गाडी बिक्री गरेर त्यसको दशांश देऊ अनि नयाँ गाडी किन भनेर अगमबानी आउँदा चाहिँ उहाँलाई लोभ पस्यो। अब हननिया र सफिरा जस्तो आएन अगाडि। लास्ट गुड बाई गर्दै थिएँ युकेमा, मैले एयरपोर्टमा फ्लाइटमा चढ्ने बेला अलिक अगाडि अन्तिम कफी खाँदै थियो हामी, कुद्दै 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 बुढाबुढी आयो आँसु सारी। किन आउनु भएको अरे? पास्टर बा, पास्टर बा, अस्ति आउनु पर्थ्यो, त्यही त मेरुन कलरको गाडी त हाम्रो हो नि, हिजो अस्ति भर्खर ठोकेको भाइ त अरे। अन्त पास्टर बा हाँस्नु थाल्नुभयो। अन्त मैले भाइ ताइतको चिन्ताले अस्ति नआएको सिधै भन्ने मैले। फेरि त्यो एउटा राम्रो अगमबानी थियो, ताइत दिनु त प्लिज राम्रो, कति राम्रो कुरा परमेश्वरलाई दिनु। शैतान लोभी छ, त्यसले ताइत दिनु मान्दैन। नकारात्मक अगमबानी एकान्त जग्गामा गर्नु तपाईँले, नकारात्मक अगमबानी तपाईँले एकान्तमा गर्नु नानीहरू। जब नकारात्मक अगमबानी आउँछ, स्पेसली बिलिभरहरूको, पास्टरको कुरा म एकछिनमा भन्छु, नकारात्मक अगमबानी बिलिभरको जब आउँछ तपाईँले please do not prophesy among the crowd, among the midst. तपाईँले अगमबानी गर्दा कसैको पनि पार्टिकुलर अगमबानी आउँछ भने तपाईँले नकारात्मक अगमबानी कसैको अगाडि नगर्नु। तपाईँले आफ्नो पास्टरको अनुमति मागेर तपाईँले पास्टरलाई भनिकन एकान्त कोठामा लगेर तपाईँले अगमबानी गर्नु। कुरा बुझ्दै हुनुहुन्छ? How to function the prophecy. Hallelujah. म ठिकठाक सिकाउने प्रयास गर्दैछु है, भोलि पर्सि गएर गन्डागोल नहोस् र फेरि पास्टर जीवन राई ज्योति बदनाम होला र मलेसिया बन्द होला। म ठिकठाक सिकाउने प्रयास गर्दैछु नि, दोहोऱ्याएँ त्यसलाई। नकारात्मक अगमबानी भेटमा नगर्नु, एकान्तमा गर्नु, चुपचाप बन्द कोठामा। धरानको एउटा जग्गामा म राति 11:30 बजे 11 बजे मिनिस्ट्री गर्दै थिएँ मेरो चर्चको एल्डरसँग। मैले सोचेँ म कसैको शिरमा हात राखेर प्रार्थना गर्दिनँ, कसैको लागि प्रोफेसी पनि म प्रभुसँग माग्दिनँ, सिम्पल प्रार्थना गर्छु, सुतिहाल्छु भनेर म थाकेको थिएँ दिनभरि मिनिस्ट्री गरेको। अनि परिवार सबलाई मैले बोलाएँ, तपाईँहरू कसैको शिरमा हात पनि राख्दिनँ, पर्सनल भेट्दिनँ पनि, छोटो प्रार्थना गर्छु, म सुतिहाल्छु, म पुरा थाकेको छु भने। प्रभुले मलाई भन्नुभयो फेरि, होइन यो घरको जेठी छोरीलाई चाहिँ पर किचनमा लैजा, किचनमा लैजा र अगमबानी गर। मेरो घरको बाबुलाई मैले, घरको बाबुलाई, घरको बाबु तपाईँको जेठी छोरीलाई चाहिँ किचनमा लैजा भन्दै हुनुहुन्छ प्रभुले, मलाई अनुमति दिनुहुन्छ, लानु लानु पास्टर बाबु लानु। त्यहाँदेखि किचनको सबै दरवाजा खिर्की मैले खोल्न लगाएँ। त्यहाँदेखि भित्र मैले छोरीलाई लगेँ, छोरी त पहिल्यै पो रुँदै रहेछ, के भएको केही नभनिकन अरू त्यहाँनिर सुक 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 सुक, किन रुको तिमी, झन् रुन थाल्यो। त्यहाँदेखि औ छोरी शान्ति चुपचाप, कोहीले पनि सुनेको छैन, मैले सबलाई भनेको छु नआउनु, दरवाजा खिर्की सबै खुल्ला छ, तिमी त कलेज पढ्दै गरेको केटी, मान्छेले तिमीलाई कन्ने भन्छ, तिमी त कन्ने छैनौ त भने यसरी भने। अङ्कल हो नि, हो नि, हो नि, हो नि अङ्कल हो, तिमी त 2.5 वर्षदेखि एउटा ब्राह्मण केटासँग फसेछौ, अन्य जाति केटासँग तिमी लागेछौ, लागे मात्रै होइन तिमी त लुकी लुकिकन होटलमा गएर सुत्दो रहेछौ, तिमी त अपवित्र छौ त छोरी, तिमी त भर्जिन छैनौ त। वा ओ अङ्कल मेरो शर्मा केटा छ, यस्तो छ, यस्तो छ, यस्तो छ। उसले रुन थाल्यो। पल्लोपट्टि मान्छे भिड आयो, किन आएको भिड भने खेदे सबैजनालाई, किन अङ्कल रुको हाम्रो नानी, किन रुको मेरो छोरी, म भन्नेवाला छैन हजुरहरूलाई, चुपचाप भन्नेवाला म भन्दिनँ। प्रफेटले जहिले पनि कुरा याद गर्नुपर्छ, व्यक्तिगत कसैको अगमबानी कसैलाई भन्नु पाउनुहुन्न तपाईँ, छोरीको अगमबानी बाउलाई भन्नु पाउनुहुन्न, आमालाई भन्नु पाउनुहुन्न तपाईँ। That's the discipline, that's the criteria of the prophet to how to function the prophecy. प्रियहरू, अनि छोरीलाई मैले भने, छोरी तिमीले प्रस्ताव गर, म कसैलाई भन्दिनँ, न त तिम्रो आमा बाबुलाई न कसैलाई म भन्दिनँ, यो मेरो ट्रेनिङ हो, मलाई मेरो प्रभुले तालिम दिएको छ। रोयो रोयो करायो, थुप्रो मान्छेले भन्नु न अङ्कल, भन्नु न, चुप चुप चुप, सबलाई मैले चुप गराएँ, आमा बाबुलाई पनि मैले चुप गराएँ, मेरो चर्चको एल्डरलाई पनि मैले त्यहाँ बस्नु दिएन। सक्यो। एक हप्ताको बादमा त्यो चर्च, नेपालको त्यो धरानको चर्चबाट एउटा फोन मलाई आयो, पास्टर जीवन, हिजो हाम्रो चर्चको छोरीले अचम्मको एउटा भूकम्प ल्यायो चर्चमा। के भयो पास्टर बा? तपाईँबाट ऊ पक्रा परेको थिएछ यो केटी। हो पास्टर बा, उसले हिजो हाम्रो चर्चमा माइक्रोफोन समातेर उसको डल्लै पाप स्वीकार गर्यो। ह, त्यो छोरीले के भन्यो? माइक्रोफोन समातेर यसरी भन्यो, मलाई फलाना दिन राति पास्टर जीवनले खडाखुडो पक्रिनु भयो, मेरो डल्लै पापहरू देखाइदिनु भयो। नभन्नु भन्यो, आमा बाबुलाई मैले भनिनँ, उहाँले पनि भन्नु भएन आमा बाबुलाई। तर एक दिन तिमीलाई इच्छा हुन्छ र भविष्यमा पवित्र आत्माले तिमीलाई भन्छ, आमा बाबुलाई भन् भनेर भन्छौ भनेर त्यस्तो हुन्छ भने आमा बाबुलाई चाहिँ तिमीले भन्नु सक्छौ भनेर चाहिँ अङ्कलले मलाई भनेको थियो त्यति चाहिँ। तर मैले आफूलाई बसमा राख्न सकेन। पास्टर बा, मेरो फलाना फलाना एउटा केटा छ, 2.5 वर्षदेखि म लागेँ, अन्य जाति केटा हो, शर्मा केटा, जोसँग म सेक्सुअल सम्बन्धमा गाँसिसकेको छु र अपवित्र भइसकेको छु। पास्टर बा, तपाईँले मलाई कस्तो एक्सन लिन चाहनुहुन्छ, मलाई एक्सन तपाईँले लिनुहोस् भनेर उहाँले मण्डलीमा आएर क्षमा मागे प्रिय। अनि मण्डलीमा डरलाग्दो के भयो, त्यसले भूकम्प भयो, मण्डलीमा डर पनि पैदा भयो, मण्डलीको मान्छेहरू प्रियहरू डरायो भन्दछ प्रियहरू। अनि त्यो परिवारलाई त्यहाँको मण्डलीको पास्टर बाबुले 3 मन्थ्स या 5 मन्थ्स कति हो सस्पेन्डमा पनि राख्नुभयो। धन्य कि त्यो छोरीले आफ्नो पापलाई स्वीकार गर्यो अनि उनलाई मण्डलीले क्षमा पनि दियो। त्यहाँदेखि उता त्यो छोरीले फेरि कहिले पनि पाप गरेन। हालेलुया, हालेलुया। मैले भनेको थिइनँ त्यो छोरीलाई कि तिमीले गएर मण्डलीमा यो कुरा भन, I never said. मैले भनेको थिइनँ तिमीले भोलि नै गएर आमा बाबालाई भनिहाल। तर त्यो छोरीलाई पवित्र आत्माले एक हप्ताभित्रमा काल बनाउनु भयो, भन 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 मण्डलीमा प्रेयर। संसारमा अगमबानी हुँदो रहेछ, संसारमा अगमवक्ता हुँदो रहेछ, संसारमा अगमबानी परमेश्वरको काम रहेछ भन्ने कुरा परमेश्वरले प्रकट गर्नुभयो। हालेलुया। प्रियहरू, कोही बेला नकारात्मक अगमबानी तपाईँले एकान्तमा गर्नु, एकदमै एकान्तमा गर्नु। नकारात्मक अगमबानीहरू सामूहिकताको लागि जब भिडमा नकारात्मक अगमबानी आउँछ, जस्तै भिडमा कोही बेला नकारात्मक अगमबानी आउन सक्छ मण्डलीको लागि, सामूहिकतामा कोही बेला अगमबानी आउन सक्छ, त्यो तपाईँले गर्नुपर्ने। जस्तै डरलाग्दो तपाईँको मण्डलीभित्र डरलाग्दो समस्या आउनेवाला छ, मण्डलीभित्र डरलाग्दो रोग कष्टहरू आउनेवाला छ, मण्डलीभित्र डरलाग्दो मृत्युहरू आउन सक्छ आउँदो दिनहरूमा, हुनसक्छ नेचुरल क्यालामिटिसहरू हुनसक्छ, ठुलो ठुलो डरलाग्दो कुराहरू हुनसक्छ। मण्डलीमा जब अगमबानी आउँछ, नकारात्मक अगमबानी, खतराको अगमबानीहरू तपाईँले मण्डलीमा भन्नु सक्नुहुन्छ प्रिय। त्यति बेला व्यक्तिगत अगमबानी छ, व्यक्तिगत कोठाभित्र प्रियहरू, सामूहिक अगमबानी तपाईँले सामूहिकतामा गर्नुपर्ने कुराहरू हुन्छ। हालेलुया। प्रियहरू, how to function the prophecy भन्ने कुराहरू म तपाईँलाई भनिराखेको छु। केही वर्ष अगाडि एकजना प्रोफेट भाइ, म र एकजना अपोस्टल हामी सिक्किममा थियौँ। अनि सिक्किमको रोडाथाङ भन्ने जग्गामा प्रियहरू हामी सेवामा त्यहाँ थियौँ। फाइनल सेसनमा, अन्तिम सेसनमा लगभग 7वटा प्रोफेसीहरू प्रभुले मलाई दिनुभयो। अनि प्रोफेसीहरू मैले लेख्दै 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 लगेपछि एउटा प्रोफेसी चाहिँ भुइँचालोको थियो। अनि मैले सम्पूर्ण त्यहाँको बिशप, त्यहाँको फादरहरूलाई, टिमलाई एउटा अगमबानी आएको थियो। सम्पूर्ण सिक्किमको फादरहरूले, बिशपजीहरूले, तपाईँको संस्थाको पास्टरहरूले चाहिँ फास्टिङ बसेर तत्काल तपाईँहरूले उपवास प्रार्थना बस्नु भन्नुभएको छ। तपाईँहरूले, स्पेसली तपाईँहरूले, किन भन्दाखेरि सिक्किम अधिराज्यमा डरलाग्दो भुइँचालो आउनेवाला छ। तपाईँहरूको चर्चमा भएको कारणले हुनसक्छ सायद परमेश्वरले पहिला तपाईँहरूलाई नै यो अगमबानी सुन्न लगाउनु भयो। म अगमबानी लेखी लेखी गर्दैछु तपाईँहरूलाई, मैले लेख्नुहोस्, अडियो गर्नुहोस्, तपाईँले भिडियो गर्नुहोस् भनेर मैले भिडियो गर्नु लगाएको थिएँ। त्यो अगमबानी गर्दाखेरि लेखी लेखिकन मैले त्यो अगमबानी उहाँलाई दिएको थिएँ। प्रेयर तपाईँले तत्काल फास्टिङ प्रार्थना गर्नुहोस्, किनकि तपाईँको मण्डलीमा मैले यो अगमबानी गरेको कारणले सबैभन्दा पहिला तपाईँले नै पहिला रुन पर्ने, प्रार्थना गर्नुपर्ने हुन्छ भने यो अगमबानी आएको थियो। अनि त्यति बेलाको समयमा तपाईँकोमा आउनुभएको पास्टर तीर्थ राई पनि one of the Bible teacher त्यति बेला त्यही समयमा हुनुहुन्थ्यो। तपाईँले चिन्नुहुन्छ उहाँलाई, एकपल्ट उहाँ आउनुभएको, उहाँ पनि हुनुहुन्थ्यो त्यति बेला। फेरि अनि त्यो समयमा अगमबानी आएपछि पछाडि मैले पनि केही समय प्रार्थना गरेँ, केही समय मैले पनि बिर्सेछु। पछाडि डरलाग्दो सिक्किममा भुइँचालो आयो, हुनसक्छ यो 2011 को कुरा। अनि सिक्किममा कैयौँजना मान्छेहरू मर्यो। त्यति मात्र होइन प्रियहरू, त्यो चर्च जुन चर्चको व्यक्ति को बिचमा मैले अगमबानी गरेको थिएँ प्रियहरू, त्यो चर्चको एकजना पास्टरनी आमालाई भुइँचालो चलेर चर्चको ढुङ्गा झरेर उनको टाउको ठोकेर उन पास्टरनी आमाको देहान्त पनि भयो प्रिय। त्यति मात्र होइन, त्यो समयहरूमा, त्यो टाइमहरूमा प्राय त्यो चर्चको नाम भन्दिनँ म, त्यो चर्चको बिल्डिङहरू चाहिँ प्राय प्राय जस्तो भत्क्यो, प्राय प्राय जस्तो। अनि पछाडि मलाई त्यहाँको बिलिभरले यसरी भन्नुभयो, हृदय फोड्नु गर्नुभयो, पास्टर जीवन ज्योति अङ्कल, कुनै पनि हाम्रो बिशपहरूले, हाम्रो फादरहरूले, हाम्रो पास्टरहरूले, हाम्रो अगुवाहरूले न त फास्टिङ बस्यौँ, न त हामीले नै फास्टिङ बस्यौँ, हामी स्वीकार गर्छौँ भनेर रुनुभयो प्रियहरू। I think they didn't believe, सायद उहाँले बिलिभ गर्नु भएन होला प्रोफेसी मलाई जहाँसम्म यस्तो लाग्छ। तर परमेश्वरले आफ्नो अगमबानी पुरा गर्नु। म दुखित छु, धेरैजना मान्छेहरू मऱ्यो, धेरैवटा चर्चहरू भत्क्यो प्रियहरू। मलाई प्रभुले सामूहिकतामा अगमबानी गर्न लाउनु भएको थियो प्रियहरू। I think they didn't believe, उनीहरूले चाहिँ बिलिभ गरेन होला त्यो अगमबानीलाई, मलाई त्यस्तो लाग्छ प्रियहरू।
सके म यो गवाईहरू। नकारात्मक अगमबानी परिवारमा, आफ्नो मण्डलीमा नकारात्मक अगमबानी आउन सक्छ। परिवारमा, आफ्नो मण्डलीमा तपाईँले नकारात्मक अगमबानीहरू आएको परिवार र मण्डलीमा बाँड्न सक्नुहुन्छ। तपाईँले with humble heart, with respect, तपाईँले अगमवक्ताहरूले, अगमवादीले बहुत पोलाइटनेसको साथमा, बहुत नम्रताको साथमा, विथ फियर अफ गड, तपाईँले हम्बलनेसको साथमा तपाईँले अगमबानी गर्नुपर्ने हुन्छ। प्रिय, तपाईँले अगमबानी गर्दाखेरि एकदमै रिसाएर, कराएर, चिच्याएर होइन, विथ हम्बल, नम्रताको साथमा। बाइबलको त अगमवक्ताहरू रुँदै रुँदै अगमबानी गरेको छ कि छैन? कुरा बुझ्नुभयो? यो बोरिङ लाग्दो विषय कतिलाई भइराखेको होला। हालेलुया, हालेलुया। प्रियहरू, जब नकारात्मक अगमबानी आउँदछ, नम्बर 1, दुईटै कुरा बताइरहेको। सकारात्मक जब अगमबानी आउँदछ, तपाईँले प्रार्थना गर्नुपर्छ। सकारात्मक अगमबानी, हे प्रभु म प्रार्थना गर्दैछु यो अगमबानी पुरा होस्। जब सकारात्मक अगमबानी आउँछ, एउटा अगमवक्ताले प्रार्थना गर्नुपर्छ, सुन्नेले पनि प्रार्थना गर्नुपर्छ। सकारात्मक अगमबानी why pray गर्नुपर्छ भन्नुहोस् त? सकारात्मक अगमबानी शैतानले बिचमा गएर रोक्छ। तपाईँले यो फर्स्ट, सेकेन्ड र थर्ड हेभनको बारेमा जब पढ्नुहुन्छ नि, बहुत रमाइलो छ। सेकेन्ड हेभनमा आएर शैतानको जो गढ छ त्यहाँ गएर तपाईँको अगमबानी शैतानले रोक्छ। पोजिटिभ अगमबानी शैतानले हतपत हुनु दिँदैन। सुन्नु, तपाईँ ढुक्कै नबस्नु। अगमबानी सकारात्मक आयो भने ढुक्कै नबस्नु। तपाईँ रुनु, विलाप गर्नु, मेरो अगमबानी सकारात्मक अगमबानी पुरा होस्। शैतान तैँले मेरो जीवनमा नकारात्मक, मेरो जीवनमा मेरो सकारात्मक अगमबानी तैँले रोक्न पाउने छैनस् भनेर तपाईँले प्रार्थना गर्नु। ढुक्कै बस्नु हुँदैन। मैले देखेँ धेरैजना बिलिभरहरू सकारात्मक अगमबानी आउँछ, बेबी तपाईँको बच्चा हुँदैछ भने अगमबानी आयो, ढुक्कै बस्छ, बच्चा हुन्छ भनेर। तर प्रार्थना गर्नुपर्छ मेरो बच्चा होस् भनेर। शैतान खबरदार, मेरो बेबी तैँले रोक्ने छैनस्, मैले प्रोफेसी रिसिभ गरेको छु। तपाईँले प्रार्थना गर्न थाल्नुपर्छ। अन्यथा तपाईँले प्रार्थना गर्नु भएन भने तपाईँलाई शैतानले त्यो अगमबानी पुरा हुन दिँदैन। हालेलुया। दिँदैन प्रेयर, दिँदैन। कैयौँ यस्तो गवाईहरू छ, म भन्दै रहन्छु तपाईँलाई, सायद अर्को सेसनतिर प्रेयर। सकारात्मक अगमबानी जब तपाईँको जीवनमा आउँछ, एकदम छिटो शैतानले तपाईँको अगाडि बाधाहरू ल्याइदिन्छ। एउटा बाधा हो कि तपाईँलाई विश्वास लाग्दैन, अर्को बाधा हो कि तपाईँलाई शङ्का लाग्छ, डाउट आउँछ तपाईँलाई। प्रफेटले अगमबानी गरिसकेपछि तपाईँको जीवनमा सबैभन्दा पहिला तपाईँको काम हो बिलिभ गर्नु, अर्को चाहिँ तपाईँले शङ्का नगर्नु। एक दिन म सिलगढीको एउटा जग्गामा गएँ, यो सन्डे थियो, नबोलाएको नै गएँ म त्यो सन्डे त्यहाँ, मलाई बोलाएको थिएन त्यहाँ, अचानक म फोन गरेर गएँ, not invited, म गएँ अचानक, छक्कै पर्नु म त्यहाँको पास्टर बा। अनि आइसकेपछि मलाई उहाँले जबरजस्ती वचन दिनुभयो, म जबकि वचन बोल्नुको लागि गएको होइन। अनि मैले धन्यवाद, अब म अचानक आएँ, तर तपाईँले मलाई वचनको भार दिनुभयो, सरी भनेर म बोलेँ। बोलिसकेपछि लास्टमा एउटा अगमबानी आयो, तपाईँको मण्डलीमा को छोरी छ यहाँ? तपाईँ एकदम विदेश जानुको लागि तयार हुनुहुँदो रहेछ र तपाईँको विदेशको भिजा चाहिँ रोकिराखेको रहेछ, केही दिनभित्र, केही दिन होइन, 7 डेज प्रभुले भन्नुभयो मलाई, 7 डेजभित्रमा भिजा आउनेवाला। सबैले अगमबानी गरे। अगमबानी गरेको त सबै रुन्छ, रुन्छ। किन रुको? मैले त मृत्युको अगमबानी पनि गरेको होइन, भुइँ चलाउँछ भनेर अगमबानी पनि गरेको होइन। रुनु थाले सबैजना मान्छेहरूले, बुझ्न सकेन किन रुको। मैले पास्टर बालाई सोधेँ, किन रुको तपाईँको मण्डली पास्टर बा? मलाई त अप्ठ्यारो लाग्यो त हौ भने। होइन कि पास्टर बा, खुसीले रुक। किन खुसीले रुक? 7-8 वर्ष भइसक्यो बहिनीले भिजा पर्खेको सिङ्गापुरको लागि, भिजै आएको छैन, भिजै आएको छैन र यिनीहरू सब खुसीले गर्दा रुको। ए त्यसो भए त राम्रो रहेछ। हालेलुया। र त्यो छोरी आयो, मलाई ढोक गर्यो, ल छोरी प्रभुले भन्नुभएको छ 7 दिन प्याकिङ गर, सुरु गर तिमीले। अङ्कल म त अलरेडी प्याकिङमा छु, मेरो भिजा आउने रहेछ 7 डेज। ढुक्कै भएँ म, मलाई प्रभुले त्यो छोरीको लागि त्यहाँ लगेको रहेछ भन्ने कुरो थाहा भयो। टक्कै 7 दिन पुग्यो, फोन गरेँ, छोरी भिजा आयो? ओ अङ्कल आएको छैन भिजा। ल आएको छैन भिजा। म छक्कै परेँ। मलाई त परमेश्वरले एकुरेसी बोल्नु भएको, मलाई थाहा छ परमेश्वरको आवाज, शैतानको आवाज, मेरो आफ्नो आवाज मलाई थाहा छ। प्रभुसँग राति म फेरि प्रार्थना गर्न थालेँ, प्रभु के भयो, के भयो, त्यस्तो गल्ती कहाँ भयो?
छोरा, त्यो छोरीले नि तिमीबाट आएको मेरो अगमबानीलाई 3 दिन मात्रै विश्वास गर्यो, चौथो दिनदेखि शैतान आएर उसको विश्वासलाई चोरेर लग्यो। अनि अहिले उसले डाउट गर्दैछ, यो परमेश्वरबाट होइन भनेर डाउट गर्यो। त्यसले गर्दाखेरि यो अगमबानी पुरा नभएको। छोरा, उसलाई फेरि बोला, यो कुरा तैँले भन, सम्झा। अनि उसले पस्ताव गर। जब उसले पस्ताव गर्छ, पस्ताव गरेको तत्काल फेरि उसको भिजा लाग्छ। अर्को अगमबानी प्रभुले मलाई दिनुभयो। हालेलुया। मेरो पाला कल गरे, फलाना बेलुका, हजुर अङ्कल भोलि आऊ बजार चम्पासरीमा आऊ त भोलि, तिम्रो भिजा किन नलागेको रहेछ प्रभु मलाई अहिले भन्नुभयो, भोलि म तिम्रै सामनेमा भन्छु। भोलि आयो त्यो छोरी बिहान 10:30 बजी। म त निकै आत्मामा रिसाएर पनि अनि एक्साइटेड भएर पनि गएँ। एउटा बजारमा गल्लीको छेउमा, मेरो घरको छेउ गल्लीको छेउमा त्यो दुईजना छोरीहरू आयो। त्यति बेला पुरानो मोबाइल थियो, स्यामसङ पुरानो मोबाइल थियो। त्यो छोरीलाई भन्यो, छोरी 7 दिनमा भिजा आयो? आएन अङ्कल। थाहा छ तिमीलाई भिजा किन आएन? अङ्कल मलाई थाहा छैन। म तिमीलाई भन्दैछु, 3 दिनसम्म तिमीले विश्वास गर्यौ परमेश्वरलाई। ओ अङ्कल, मैले 3 दिनसम्म पुरा विश्वास गरेँ। चौथो दिनमा आएपछि तिम्रो भित्रबाट विश्वासले शैतानले चोरेर लग्यो। चौथोदेखि तिमीलाई डाउट लाग्यो। ग्वा ग्वा रुन थाल्यो त्यहाँदेखि। हो अङ्कल, चौथोदेखि मैले डाउट गरेँ, हो कि होइन, असल जीवनको अगमबानी आएको परमेश्वरबाट हो कि होइन, मैले एकदमै मात्रामा मैले डाउट गरेँ, मैले डाउट गरेँ। रुन थाल्यो बाटोमा। उसको साथी छेउमा सुन्दै थियो, ऊ पनि रुन थाल्यो। ऊ चाहिँ किन रुकाला बिकामा, दुईजना रुइराखेको छ, ऊ त रुइराखेको छ, उसको साथी चाहिँ किन रुको फेरि? ग्वा ग्वा दुईजना रुन थाल्यो, ग्वा ग्वा रुन थाल्यो, दुईजना रुन थाल्यो। उभिएरै रुकै गल्लीमा रुन थाल्यो, रुन थाल्यो। प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ, मैले डाउट गरेँ, प्रभु डाउट गरेँ, मेरो गल्तीले गर्दाखेरि अगमबानी पुरा नभएको रहेछ। दुईजना रुखको रुख, मान्छेहरूले पुरा हेर्दैछ, मैले गर्दैछु मान्छेहरूलाई, अरूले सोचेर म पिटेर रोको हो कि अन्य जातिको गाडी, यो त बजारमा भएको नि त गल्ली। पैसा पुगेछ। 40-45 मिनट जब रोएपछि one another prophecy I receive. मैले भने थर्ड डेमा यसको भिजा आउँछ, सोही थर्ड डेको बादमा यसले उठ्छ। हालेलुया। अनि मैले 40-45 मिनटको बादमा होला I prophesy, छोरी तिम्रो प्याकिङ त छँदै नै छ, परमेश्वरले मलाई थर्ड डे भन्नुभएको छ, थर्ड डेको बादमा तिमी सिङ्गापुर जान्छौ, गुड बाई। डाउट नगर, मैले छुट्टी दिएँ। थर्ड डेमा मर्निङमा म एउटा होटलभित्र भूत खेद्दै थिएँ। प्रेयर हाउस थिएन मेरो घर, कोठा घरमा भूत खेद्नु मिल्थेन, सानो घर। होटलमा किरायमा मैले 9-10 वर्ष चाहिँ होटलमा प्रेयर किराय लिएर मिनिस्ट्री गरेको। होटलमा बुढीको सब्जी खाने पैसा, दाल खाने पैसा, चामल खाने पैसा कम्ती मैले होटलमा खतम गरेको छैन। पास्टर पाउल सायद आइपुग्नु आउनु भएको छैन, पास्टर पाउललाई सोध्नु नि, 14-15 वर्ष हामीले होटलमा प्रार्थना गरेको छौँ। क्रेजी प्रार्थना भनेपछि होटल रिजर्भ गरेर छोरी हामीले प्रार्थना गर्थ्यौँ। हालेलुया। प्रेयरको लागि सब्जी खाने पैसा, दाल चामल कति सकेको हामीले सिलगढीमा। अहिले प्रभुले हामीलाई 1 करोड 10 लाखको प्रेयर हाउस दिनुभएको छ, इन्डियाको पैसा। ताली बजाउनु। हालेलुया, हालेलुया। 14-15 वर्ष होटलमा प्रार्थना गरेपछि परमेश्वरले हामीलाई 1 करोड 10 लाख भारूमा 2005 मा हामीलाई प्रेयर हाउस दिनुभएको छ। Welcome to India. Siliguri 500 जना मान्छेहरूलाई हामी एकोमोडेट गर्न सक्छौँ त्यहाँ। आउनुहोस्, तपाईँलाई स्वागत छ। प्रेयरहरू होटलभित्र, होटल सुनाखरीको रुम नम्बर 1 मा भूत खेद्दै थिएँ। एउटा खरसाङको भूत लागेको एउटा केटीबाट भूत निकाल्दै थिएँ म। सुसाइड गर्ने भूतात्मा, क्रिस्चियनको है भूतात्मालाई निकाल्दै थिएँ, भूतात्मा निकाल्दै थिएँ। बेलुका 4:30 बजीतिर फोन आयो। यसो फोन हेरेको त त्यो छोरीको, हेलो कहाँ छ तिमी? अङ्कल बाबाई, म अहिले बागडोग्रा एयरपोर्टमा छु, मेरो हिजो भिजा आयो। हालेलुया। सुई अनि जोडले ताली बजाउनुहोस् न। सुन, प्रेयर सिङ्गापुर गयो त्यो छोरी, गएर उसले धेरै पैसा रुपियाँ कमाएर उनको आफ्नो चर्चमा फ्यानहरू किन्यो, चौकीहरू किन्यो, के के किन्यो त्यो छोरीले सिङ्गापुरमा। प्रेयर अहिले हुनसक्छ त्यो छोरी बिहा पनि गरेपछि अहिले तिनी दुबई गएको छन्। प्रेयरहरू सकारात्मक अगमबानी त्यो छोरीको जीवनमा आएको थियो, तर शैतानले बिचमा चोरेर लग्यो। डाउट।
शैतान साह्रै नराम्रो छ। त्यसले गर्दाखेरि you better you pray जब सकारात्मक अगमबानी आउँछ। अगमवक्ताहरूले भन्नु तिम्रो जीवनमा सकारात्मक अगमबानी आएको छ, बेटर you fasting बस्नु, फास्टिङ बस्नु। अगमबानीहरूको बारेमा कुरा, कसरी अगमबानीहरू आउँछन् अनि कसरी त्यो नकारात्मक अगमबानी र सकारात्मक अगमबानीलाई हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू म तपाईँको अगाडि राखिराखेको छु। तपाईँहरू जो जो अगमबानीहरू गर्नुहुन्छ मण्डलीमा, कोही कोही बेला अगमबानीहरू गर्दा तपाईँले याद गर्नुपर्ने कुराहरू, रुँदै रुँदै कराउँदै नै अगमबानी गर्नुपर्छ भन्ने छैन। पेन्टिकोस्टल चर्चहरूमा कतिपल्ट समस्या भएको कारणहरू चाहिँ रुँदै कतिपल्ट रुन आउँछ। म पनि एकदमै बढी मात्रामा रुने व्यक्ति म पनि हो, बढी मात्रामा रुने मान्छे म, एकदमै बढी रुन्छु म, आजकल कन्ट्रोल गर्छु म। तपाईँहरू जो जसलाई अगमबानीको वरदान छ, तपाईँ रुँदै रुँदै अगमबानी नै गर्नुपर्छ भन्ने छैन। अहिलेसम्म को कोले अगमबानी गर्नुभएको छ हात उठाउनुहोस् त। तपाईँलाई सिम्पल अगमबानी गर्नुभयो कसैका लागि, रेज your hand, कसैले पनि रेज गर्न सक्नुहुन्छ। अहिलेसम्म एकजना, दुईजना, तिनजना, चारजना दिदीबहिनीहरू छैनन्? दिदीबहिनी एकदम कम्ती। एनिवे, दाजुभाइहरूले धेरै अगमबानी गरिराख्नु भएको रहेछ। दिदीबहिनीहरू कोही हुनुहुन्छ? कसैले पनि अगमबानी, do not worry, do not worry. हात उठाउनु दिदीबहिनीहरू, हात उठाउनु। जो जो अहिलेसम्म अगमबानी सानो ठुलो गर्नुभएको छ, do not feel shy, लाज नमान्नु होला। गर्नुभएको छैन दिदीबहिनी? ल, भेरी गुड। हो, यही बाधाहरू के लाज बाधाहरू, अघि मैले भने नि बाधाहरू, लाज लाग्छ, अप्ठ्यारो लाग्छ। हजुरलाई म एउटा कुरा भनौँ, अगमबानी गर्नुहुँदाखेरि रुई रुई कराई कराई नै अगमबानी गर्नुपर्ने छैन। फेरि धेरैपल्ट अगमबानी गर्दाखेरि परमप्रभु भन्नुहुन्छ हेन तेन त्यसो पनि गर्नु पर्दैन अगमबानी गर्दा है। एज युजल तपाईँले अगमबानी गर्न सक्नुहुन्छ। प्रिय मण्डली, परमेश्वरबाट यस्तो अगमबानी आइराखेको छ तपाईँहरूको लागि भनेर तपाईँले सिम्पली भाषामा अगमबानी गर्न सक्नुहुन्छ। धेरैपल्ट त अगमवक्ता र अगमवादिनीहरू पहिला पछारिन्छ, आफै रुन्छ, कराउँछ, र सिँगार हुन्छ, अनि अगमबानी चाहिँ बिर्सी पठाउँछ। धेरैपल्ट के अगमबानी आएको थियो? Emotion, that's emotion. Emotion आउँछ, कम्प आउँछ। अगमबानी आउँदाखेरि थुप्रै कुराहरू हुनसक्छ, परमेश्वरबाट आएको आवाज हो। तर धेरैपल्ट चाहिँ रुँदा रुँदा चिच्याउँदाखेरि धेरैपल्ट अगमबानीको आवाजहरू क्लियर आउँदैन। अगमबानी गर्दाखेरि सिम्पल वेमा तपाईँ अगमबानी गर्न सक्नुहुन्छ, चाहे पर्सनल चाहे तपाईँ सामूहिकतामा। हालेलुया। सुरु सुरुमा म त्यसो गर्थेँ रुई रुई, तर मैले मेन्टरहरू पाएँ। पछि म चाहिँ लेखिकन पहिला लेख्छु म, अनि कसैलाई त म लेखेर अगमबानी बाँड्छु कोही बेला, कसैलाई म भिडियो क्लिपिङ गर्नु भन्छु, डेटहरू सबै कुराहरू सिक्दै सिक्दै जाँदाखेरि। अनि मैले सिकेको धेरैजना प्रोफेटहरूले पनि लेखेर भनेर प्रियहरू सिम्पल वेमा भनेको छन्। गर्दाखेरि तपाईँहरूले धेरैपल्ट अगमबानी गर्नुहुँदाखेरि रुई कराई चिच्चाई छाती पिटी पिटी गर्नुपर्छ भन्ने छैन। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? ल, यो how to prophesy, function the prophecy भन्ने कुरा मैले तपाईँलाई गरिराखेको छु। नकारात्मक एउटा अगमबानीले गर्दा सिलगढीमा एकजना बाइबल शिक्षकले झन्झनै त्यो चर्च छोड्यो, झन्झनै त्यो बाइबल शिक्षकले त्यो मण्डली नै छोड्यो। त्यस्तो घटना पनि घट्यो। एकजना अगमवादिनी बहिनी, मेरो एकदम नजिकको बहिनी, उहाँ अगमवादिनी नै हो, परमेश्वरको अगमबानी उहाँमा छ। तर एक दिन चर्चको दिन माथिबाट आम जनताको सामनेमा सन्डेको दिन अगमबानी गरेछ उहाँले सरलाई, बाइबल शिक्षकलाई, मेरो पनि बाइबल शिक्षक, माथि नामै काटेर भन्नुभएछ। नकारात्मक अगमबानी थियो त्यो उहाँको लागि। उहाँ एकदमै वरिष्ठ पास्टर होइन, वरिष्ठ त्यहाँको अगुवा, मतलब एकदमै ठुलो त्यहाँको रेभरेन्ड पनि होइन, तर एउटा ओजनदार एउटा बाइबल शिक्षक चाहिँ हो। त्यो चर्चकै नभए पनि कुनै कुनै संस्थामा पढाउने व्यक्ति नै हो। अनि उहाँलाई चाहिँ माथिबाट अगमबानी, नकारात्मक अगमबानी गर्नुभयो त्यो बहिनीले। सत्य नै अगमबानी थियो, त्यो ट्रु थियो।
एक्चुअली त्यो मान्छेले त्यसलाई मानिलिएर रिपेन्ट गरेको भए र पश्चाताप गरेको भए त राम्रो नै हुन्थ्यो उसलाई पनि। तर एउटा प्रफेटले चाहिँ थाहा पाउनुपर्छ, मैले उसलाई आम जनताको सामनेमा अगमबानी गर्दै गर्दाखेरि उसले डाइजेस्ट गर्नु सक्छ कि सक्दैन भन्ने कुरा एउटा प्रफेटलाई थाहा हुनुपर्छ। अनि उसले चाहिँ कराई कराई अगमबानी गर्नु भने त्यो दिन चर्चको दिन, त्यसको अर्को हप्तादेखि त्यो मान्छे चर्च आउनु बन्द गरे, फेरि उसको बदनाम भयो। सबैजना मानिसको सामनेमा, आफ्नो पास्टरको सामनेमा ऊ बदनाम भयो। कतिपल्टसम्म ऊ चर्च गएन। अनि मलाई भन्नुहुन्थ्यो, कम्प्लेन गर्नुहुन्थ्यो, पास्टर जीवन भाइ तपाईँमा पनि यो गवाईहरू छ, अगमबानी छ, हजुरले कसरी अगमबानी गर्नुहुन्छ? मैले सर म यसरी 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 प्र्याक्टिस गर्छु। हाम्रो बहिनीले मेरो बदनाम गरे आम जनताको सामनेमा, मलाई पर्सनल लिएर भन्नु पर्दैन त्यो कुरा। उसले मलाई झाप्यो सबैजनाको सामनेमा। मैले सर म केही भन्नु सक्दैन। कैयौँ दिनहरूमा चर्च जानु भएन, तर पछाडि चाहिँ चर्च जान थाल्यो। डाइजेस्ट गर्नु सकेन उसले। कतिवटा प्रफेट अगमवादी अगमवादिनीहरूले, अगमवक्ताहरूले चाहिँ उसलाई एउटा अगमवक्ताहरूले एउटा आत्मा पनि पाएको हुन्छ, वरदान पाएको हुन्छ। अगमवक्ताले पाएको वरदानहरू मध्येमा म तपाईँलाई बताइहालौँ। अगमवक्ताले जब अगमवाणीको वरदान पाउँदाखेरि उनले सरर तीनवटा वरदान लगातार उसले पाइहालेको लगभग हुन्छ। त्यो चाहिँ बुद्धिको वचनको वरदान, ज्ञानको वचनको वरदान र आत्मा छुटाउने वरदान पनि एउटा अगमवक्ताले पाइसकेको हुन्छ, यदि उसले राम्रो शिक्षा पाएको छ भने। प्रफेटले के पाएको हुन्छ? आत्मा छुटाउने वरदान पनि पाएको हुन्छ। प्रफेटले बुद्धिको वचनको वरदान र ज्ञानको वचनको वरदान पनि पाएको हुन्छ एउटा प्रफेटले। अन्त चङ्गाइको वरदान नपाएको हुनसक्छ, हिलिङको वरदान अनि आश्चर्य कर्मको वरदान नपाएको हुनसक्छ। तर प्रफेटले बुद्धिको वचनको वरदान र ज्ञानको वचनको वचन र आत्मा छुटाउने वरदान उसले अलमोस्ट पाइसकेको हुन्छ। कसरी भन्दाखेरि चाहिँ उसले प्रोफेसी एकजना मान्छेलाई गर्दा गर्दाखेरि यो मान्छेले चाहिँ पचाउनु सक्छ या सक्दैन भन्ने एउटा कुरा प्रफेटलाई थाहा भइहाल्छ पहिला नै, बुझ्नुभयो? अनि उसले कन्ट्रोल गर्छ, यो मान्छेलाई मैले अहिले अगमवाणी गर्नु हुँदैन, उसलाई म अलग्गै गर्छु। बुद्धिको वचन, ज्ञानको वचनको वरदानले उसलाई सहायता गर्दै गएको हुन्छ। अनि आत्मा छुटाउने वरदान उसको बारेमा उसको आत्माले डाइजेस्ट गर्नु सक्छ सक्दैन भन्ने कुरा एउटा अगमवक्तालाई थाहा गर्दै गएको हुन्छ। त्यसमा प्रफेटहरू एकदम होसियार, तपाईँहरू सोचेर बुझेर एकदमै मात्रामा मात्र अगमवाणी गर्नुपर्ने कुराहरू हुन्छ। न त तपाईँको अगमवाणीले धेरैपल्ट नत्र मान्छे मर्नु सक्छ, ब्याकस्लाइड पनि हुनसक्छ, चर्च नआउनु पनि सक्छ। तर फाइनली मेरो मेन्टरले सिकाउनु भएको, डाक्टर डिजिस दिनाकरले सिकाउनु भएको म यसलाई प्रेजेन्ट गर्छु। मण्डलीको पास्टरले यदि पाप गर्दैछ भने चाहिँ यो चाहिँ खतरनाक हो, बहुत डेन्जर यो चाहिँ। यदि मण्डलीको पास्टर, यदि मैले पाप कुनै गर्दैछु मेरो मण्डलीमा, आफ्नो मण्डलीमा भने, मेरो मण्डलीभित्र कोही अगमवादिनी छ भने त्यो अगमवादिनीले चाहिँ नाम काटेर मलाई अगमवाणी उसले गर्नु सक्छ। यो अनौठो कुरा छ। वाइ किन होला? किनभने एउटा मण्डलीको मूल गोठालो हो। गोठालो भन्नुको मतलब नै हामी बुझ्छौँ पाप रहित मान्छे हो। हालेलुया। गोठालो भन्नुको मतलब चाहिँ, गोठालोको मतलब के हो? पाप रहित हो, सिनलेस। हालेलुया। कुरा बुझ्नुभयो? पास्टर भन्नु साथ ख्रिस्ट यीशुको अर्को रूप हो। सानो सानो ख्रिस्ट यीशुहरू हो पास्टरहरू चाहिँ। आज तीनजना पास्टर हुनुभयो नि, उहाँहरू अब सक्यो उहाँहरूको जीवन जे जस्तो थियो अघि बिहानसम्ममा। अब अघि अर्डिनेसन गरेपछि उहाँहरू सानो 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 यीशुहरू। हालेलुया। पास्टर देश सानो यीशु, म सानो यीशु, पास्टर देवन सानो यीशु, हामी कतिजना तपाईँहरू जो पास्टर हुनुभएको छ सानो सानो यीशुहरू। बाइबलमै त त्यस्तो लेखेको छैन, बुझाउनको लागि भनेको हो मैले, अथवा यीशु मसीह जस्तै चरित्र भएका हामी मान्छे हो। हालेलुया। छुट्टी अर्डिनेसन लिइसकेपछि अब छुट्टी खतरनाक भयो। अब हामी सानो सानो ईश्वर हो। अब हामी सानो सानो यीशुले अथवा सानो सानो प्रभुको यीशु मसीहको रूप लिने पास्टरहरूले चाहिँ गल्ती गर्छ, पाप गर्छ, हतपत गर्दैन नि, हतपत गर्दैन। गोठालोहरूले गर्नु हुँदैन, अगाडि आओस् न राम्री नराम्री गर्नु हुँदैन, पाप गर्नु हुँदैन। Don't touch. आउँछ नि हामीलाई त तातो तातो रातो रातो बोतलहरू आउनु सक्छ नि, छुनु हुँदैन, छुनु हुँदैन। सानो सानो ईश्वरले छुनु हुँदैन। अन्त उसले पाप गरेको अगमवादीले थाहा भएर चाहिँ उसले भन्नुपर्छ, ए हाम्रो मण्डलीको अगुवाले गोठालोले पाप गर्दैछ नि, नामै काटेर भन्नुपर्छ उसलाई चाहिँ, फलाना भनेर।
जब पास्टरको बारेमा अगमबानी आउँछ एउटा अगमवादीबाट, मण्डली सारा हल्लिन्छ, पास्टर त हल्लिन्छ हल्लिन्छ। पास्टरले थप्पड लगाउनु भएन त्यो विश्वासीलाई, केले मेरो बदनाम गरेर भन्नु भएन, त्यो पास्टर गएर घुँडा टेक्नुपर्छ। मान्दैन भने सस्पेन्ड, मान्दैन भने रेजिग्नेसन देऊ। हालेलुया। पास्टरको अगमबानी गर्दाखेरि उसले मानेन, मेरो किन बदनाम गर्यो भनेर त्यो पास्टरले भन्छ रिजाइन देऊ तिमी पास्टरबाट, परमेश्वरको राज्यमा के कमी छ पास्टर, अर्को बनाइहाल्नुहुन्छ परमेश्वरले। हालेलुया। कडा कडा कुरा गर्दैछु मैले, म पास्टरै हो। त्यही कारणले गर्दाखेरि दिनकरनजीले हामीलाई स्ट्रिक्टली भन्नुभएको छ, डाक्टर डिजिएस दिनकरले, a pastor is doing wrong, prophet you prophesy directly, नडराउ। र नै त here is four Joseph, four pastor, their name is Joseph or Joseph भन्नु थालेको हामी अग्रजीमा। He is adulterous, he is adulterous, ऊ चाहिँ व्यभिचारी हो, उसले चाहिँ पिङ्क कलरको सर्ट लगाएको छ भन्दै आयो पास्टरलाई। ओहो ओहो ओ, धन्न म त जोसेफ थिइनँ ढुक्कै, that's you भन्दाखेरि त्यो मान्छे यसरी लड्यो, थर्कमान भएन अरू, लक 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 लक। प्रोफेटहरू, तपाईँ त सुपरनेचरल पावर, परमेश्वरको शक्तिसँग हिँड्ने एम्बेसडर हुनुहुन्छ, जो जो तपाईँहरू प्रोफेसीको वरदान पाउनुहुन्छ। हालेलुया। यसको मतलब एकदमै मात्रामा सबैजनालाई दोष देखाउँदै, सबैजनालाई थप्पड हान्दै यस्तो गर्दै हिँड्ने त होइन, तर उहाँको वर्ड बोकेर हिँड्ने व्यक्ति, उहाँको वर्ड हिँडेर हिँड्ने व्यक्ति। तपाईँले सायद अरूसँग सेयर गर्न सक्नुहुन्छ, मैले मेरो मेन्टर डाक्टर डिजिएस दिनकरले सिकाउनु भयो अनि म ओबे गर्छु। त्यहाँ पास्टर थियो, डक्टर ब्यानिन क्रिस्चियन पास्टरले मलेसिया लाडाटोमा गुड मर्निङ भन्दै आउनुभयो, here is one pastor भन्दै आउनुभयो, तिम्रो शरीरभित्र ट्याटै ट्याटो छ, तिमीले किन श्रीमतीलाई घाँटी निचार्यौ भनिहाल्नु त पास्टरलाई आएर प्रफेटले। बिजोग भयो कि भएन? रिपेन्ट गरे उनले। पास्टरले गल्ती गर्दै गरेको प्रफेटले थाहा भएपछि यो प्रोफेसाई आम जनताको सामनेमा भन्नुहोस्, तपाईँले don't worry, चिन्ता नगर्नुहोस्। हालेलुया। अनि एउटा पास्टर सुध्रिन्छ भने उसले होल कङ्ग्रिगेसनलाई सुधार्छ। हालेलुया। मैले हेर त, मैले पाप माने, मेरो पाप देख्यो, मेरो पाप देख्यो, मण्डली तिमीहरू प्रार्थना गर है, मेरो पाप प्रकट भयो भने हजुरको पनि पाप प्रकट हुन्छ भनेर पास्टरले पुलपिट ठडाउँछ ठडाउँदैन, ठडाउँछ ठडाउँदैन हौ। अन्त सुधार्नु भएन त, अन्त पास्टरलाई त छोड्दैन रहेछ अगमवक्ताले, मण्डलीलाई त के छोड्छ भन्ने चाहिँ हुँदैन। त्यहाँदेखि मान्छेहरू बिस्तारै गुड बाई गर्न थाल्छ पापलाई। हालेलुया, हालेलुया। फाइदा छ, एडभान्टेज छ। अगुवाहरूले पाप गर्दा देखाइदियो भने पास्टर देखाइदियो, सब सुध्रिन्छ डर। हो हो हो, पास्टर देशको त छोडेन, पास्टर जियोको त छोडेन, पास्टर देवानको त छोडेन, हाम्रो के छोड्छ भनेर सबले गुड बाई गर्नु थाल्छ, पापै गर्दैन। हालेलुया, हालेलुया। त्यो कारण त प्रफेटसँग मान्छेहरू पहिला भाग्छ। त्यही कारण म पहिला पहिला भागेँ, तलबाट अर्को प्रफेट आउँदैछ, म माथिबाट सुई गइहाल्थेँ। कति चङ्गा थियो हामी केटा। हालेलुया। र रुँदै रुँदै नै अगमबानी गर्नुपर्छ भन्ने छैन, कराउँदै चिच्याउँदै नै अगमबानी गर्नुपर्छ भन्ने प्रियहरू छैन। तपाईँले प्रोफेसी गर्नुहुँदाखेरि नकारात्मक सकारात्मक बिलभेड वर्ड, प्रेमिलो शब्द चलाउनुहोस्। तपाईँले प्रेमिलो शब्द, नानी तिमी व्यभिचार गरिराखेको छौ, किन गर्छौ नानी? परमप्रभुले तिमीलाई माया गर्नुहुन्छ, तिमीलाई प्रेम गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। छोरी व्यभिचार तिमीले बन्द गर। हामी यसरी अगमबानी गर्न सक्छौँ। हालेलुया। तिमी व्यभिचारिणी, तिमी व्यभिचार गर्दैछौ तिमी भनेर कराउनु पर्छ भन्ने छैन। तपाईँले अगमबानी नकारात्मक गर्दै गर्दाखेरि दोष पनि देखाउँदै गर्नुपर्ने हुन्छ उसलाई, साइडमा तपाईँले मलमपट्टि पनि गर्दै गर्नुपर्छ। हालेलुया। कुरा बुझ्नुभयो? तिमीले किन छोरी व्यभिचार गर्यौ? परमप्रभुको दृष्टिमा तिमी व्यभिचारी भइराखेको छौ, तर छोरी तिमीले छोड व्यभिचारको कुराहरू, परमप्रभुले तिमीलाई क्षमा गर्नुहुन्छ। उसलाई तपाईँले दोष पनि देखाउँदै हुनुहुन्छ, मलमपट्टि पनि गर्दै हुनुहुन्छ, उसलाई तपाईँले राम्रो बाटोमा ल्याउँदै हुनुहुन्छ। तिमी व्यभिचारिणी, एकदम तिमी पापी भनेपछि ऊ सायद जिन्दगीभर सायद चर्च नआउनु पनि सक्छ नि, फेरि नआउनु सक्छ। कुरा बुझ्नुभयो? How to handle the prophecy. Hallelujah, hallelujah.
प्रफेटले जहिले पनि करेक्ट के गर्दै गरेको हुन्छ, दोष देखाउँदै गर्नुहुन्छ, साइड बाई साइड मलमपट्टि पनि गर्दै गरेको हुन्छ प्रफेटले। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? र कसरी नकारात्मक अगमबानी चाँडोभन्दा चाँडो पुरा हुन्छ, कसरी सकारात्मक अगमबानीहरूलाई शैतानले रोक्छ र प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू मैले तपाईँको अगाडि प्रेयरहरू राखेँ। हिजो जस्तै मेरो आफ्नै बहिनी, कान्छी बहिनी बिहा गरेको 14 वर्ष 15 वर्ष भयो, बच्चा भएन। लास्ट इयरको एउटा हाम्रो फ्यामिली प्रार्थनामा 3 दिनको फास्टिङ थियो, मबाट अगमबानी आयो, बहिनी आफ्टर 12-13 इयर्स ब्याक तिम्रो प्रार्थना प्रभुले सुन्दै हुनुहुन्छ र तिमीलाई परमप्रभुले बच्चा दिँदै हुनुहुन्छ। अगमबानी आयो, प्रेयर। त म खुसी भएँ। अगमबानी आयो, बहिनीको बच्चा आउँदैछ भने अगमबानी आयो भने मेरो आफ्नै कान्छी बहिनी। I don't know उनीहरूले मैले दिएको शिक्षा कतिको पालन गर्यो। म प्राय त्यो प्रोफेसी गरेको बादमा युरोपको 6-7वटा देश, युएस, त्यसको बाद अस्ट्रेलियातिर थिएँ, नेपालतिर थिएँ। 2017मा धेरै देश यात्रा गर्नु पर्यो। कन्टिन्यू बहिनी ज्वाइँसँग रहनु म पाइनँ। हिजो जस्तै 3 महिनाको बच्चा थिएछ मेरो बहिनीको पेटमा। 3 महिनाको बच्चा आएछ, मलाई थाहा पनि थिएन। उसले एउटा गल्ती गरे ज्वाइँ र बहिनीले सिक्किममा। बच्चा आएपछि मलाई भन्नु पर्थ्यो, भनेन, हाम्रो होल फ्यामिलीलाई भनेन। मैले भनेको हिदायतहरू उनले बिर्स्यो या केयरलेस गर्यो या लजायो, मानेन। एकैचोटि बच्चा मरेको मात्रै खबर आयो, त्यो पनि अरू बाटो। बहिनी साह्रो भएछ, हस्पिटल गएछ, बच्चा मरेको कुराहरू बतायो। नरमाइलो लाग्यो। दाजु हामी टक गऱ्यौँ, हामीले अरूबाट सुन्यौँ, हो रहेछ, यत्रो वर्ष बादमा बच्चा आएको हो। केही नकारात्मक कुराहरू उनीहरूको जीवनमा भयो। एउटा कुरा मैले थाहा पाएँ, सकारात्मक अगमबानी जो एउटा आउँदा सकारात्मक अगमबानी पुरा होस् भनेर उनीहरूले कन्सटेन्टली एउटा प्रार्थना गरेन। शैतानले उनीहरूले डाँटेनन्, फास्टिङहरू बसेनन् उनीहरूले। अझै हिदायत दिनुभएको थिएछ डक्टरले पनि, यात्रा नगर्नु बच्चा भएपछि पेटमा, मानेन। बहिनीले फ्रिक्वेन्टली यात्रा गरेछ त्यति बेला गाडीमा। डक्टरले अझै एउटा हिदायत दिएको थिएछ, मैले दिएको होइन, डक्टरले समथिङ के को मासु चाहिँ खानु हुँदैन, के को मासु पेटमा बच्चा हुँदाखेरि त्यो नखानु भनेको थियो अरे डक्टरले मेरो बहिनीलाई, त्यही नै खाइदिएछ एउटा, त्यो पनि भयो। साथसाथमा उनीहरूले फ्रिक्वेन्टली अगमबानी पुरा होस्, बच्चा 9 महिनासम्म सुरक्षा होस्, शैतानले बिचमा गएर नमारोस्, प्रेम उनीहरूले प्रार्थना गरेनन्। हामीलाई भनेन, हामी दाजुभाइलाई त भन्दै भनेन उनीहरूले। फाइनल गरेर बहिनीको बच्चा मरेर गयो। अनि साह्रै दुःख लागेको छ मलाई। After 13-14 years back prophecy चाहिँ पुरा भएको हो, अगमबानी पुरा भएको हो, बच्चा आएको, तर शैतानले ठुलो रोल खेल्यो। शैतानको स्ट्राटेजी बाहिर बहिनी र ज्वाइँले प्रेयर बुझेन। हामीलाई किन नभनेको? अब बहिनी र ज्वाइँलाई मैले त्यहाँदेखि उता फोन पनि गरेको छुइनँ। मेरो अर्को ठुलो भाइले चाहिँ सायद फोन गरेर, मैले चाहिँ गरेको छु। जुन दिन म फोन गर्छु पहिला म झाप्ने मान्छे दुईजना बहिनी र ज्वाइँलाई, किन यस्तो लापरवाही गरेको, स्पिरिचुअल भएर मान्छेहरू भएर। मेरो आफ्नै घरको कुरा म तपाईँलाई भन्दैछु। अगमबानी आइसकेपछि पुरा जबसम्म अगमबानी पुरा हुँदैन, फास्टिङ प्रेयर गरेको गरेकै अगमबानी आयो ढुक्कै बच्चा हुन्छ, नो, पुरा प्रार्थना गर्नुपर्छ हामीले। हालेलुया, हालेलुया, हालेलुया।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।